अनि म अब सबैले बन्दना राणा चिन्छ भन्ने त छैन नि होइन। म बन्दना राणा को को बन्दना राणा, म बन्दना राणा, मैले चाहिँ सम्माननीय राष्ट्रपतिज्यूसँग भेट कहिले भने आज भने त्योमा उहाँले मलाई अलिकति हप्काउनु भयो कि होइन, तपाईँलाई थाहा छैन राष्ट्रपतिजीसँग भेट्नलाई 1-2 महिनाको प्रक्रिया हुन्छ होइन, आजको आजै तपाईँले भेट्न कसरी उ गर्नुभयो?
ए। अँ, उम्,
मलाई पनि अप्ठ्यारो लाग्यो, लाज लाग्यो। होइन हेर्नु न, मलाई त्यस्तै परेर भनेको हो, म बाहिर जाँदै पनि छु, म जाने पनि थिएँ, बाहिर जाँदै पनि छु, मिल्यो भने ठिकै छ, होइन भने it's okay, मैले गर्ने कुरा गरेँ भन्ने हो क्या बबिता, मलाई चाहिँ त्यो हुन्छ भन्ने मलाई थाहा थिएन।
उम्, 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 हो, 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 अँ,
अनि उहाँले त्यो सम्भवै छैन जस्तो भन्नुभयो, मैले ठिक छ भनेर मैले फोन राखेँ। अब सम्भव छैन भनेपछि म एक्चुली बाहिर डुल्न गएँ। हेर स्याटरडेको कुरा थियो नि त, स्याटरडे मेरो के थियो फ्यामिली इन्भाइरोमेन्ट, म डुल्न गएँ।
ए, अँ, उम्, उम्,
एकछिनपछि कति फोन आइरह्यो क्या, मैले पहिला त उठाइनँ, अनि मैले उठाएँ, ल्यान्डलाइनबाट थियो, उठाएँ।
उम्, उम्,
अघिकै व्यक्ति होइन, नमस्कार म्याडम भन्नु है, अनि हजुर भने होइन, त्यो दिन कस्तो पर्यो संयोग हेर न, मलाई तिमीलाई थाहा छ नि, मैले Commission on the Status of Women NGO CSW कमिटीको मैले Women of the Year Distinction Award पाएको 2016 मार्चमा होइन, त्यसको प्रेस रिलिज रहेछ, मलाई नै थाहा छैन हेर है, त्यसको press release we are awarding so and सोले पाउने भन्ने press release internationally press release आएर रहेछ, त्यो काठमाडौँ पोस्टले कभर गरेर रहेछ त्यो दिन फर्स्ट पेजमा आएर, मलाई थाहा नै छैन, कान्तिपुरले पनि गरेर रहेछ, मलाई थाहा नै छैन, हेरेकै छैन, तिमीलाई थाहा छैन, म कहिलेकाहीँ हेर्दै हेर्दिनँ है, मलाई थाहा नै छैन।
ए, टोनै चेन्ज भयो क्या? उम्, उम्, हो, उम्, उम्, ए ओके, पेपर हेरेको थिएन होला तिमीले? अँ, उम्, उम्,
राष्ट्रपतिज्यूले त त्यो पढ्नुभएछ होइन,
उम्, ए कङ्ग्रेचुलेसन्स भन्नलाई फोन गर्नुभयो होला।
अनि उहाँले के भन्नुभयो भने उहाँले भने तपाईँले त यत्रो अवार्ड पाउनु भएको रहेछ, राष्ट्रपतिज्यूले मलाई त हप्काउनु भयो, ल उहाँलाई हामीले नै बोलाएर बधाई दिन पर्ने, उहाँ आफै आउँछु भनिरहेको मान्छे बोलाउनुहोस् 2 बजे भनेर भन्नुभयो हेर है संयोग कस्तो परेको होइन।
अँ, उम्, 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 ए अँ, अँ। नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग बन्दना राणा हुनुहुन्छ, जसले चाहिँ नि संयुक्त राष्ट्रसङ्घमा सिड कमिटीमा चुनाव जितेर राज्यको तर्फबाट उम्मेदवारी थियो उहाँको र सबैभन्दा बढी मत 146 मत ल्याएर विजयी भई हाम्रो चाहिँ नि देशको एकदमै नाम उच्च बनाएर आउनुभएको छ। र उहाँ चाहिँ नि हामी धेरै वर्ष अगाडिदेखिको साथी पनि हौँ। योभन्दा अगाडि पनि हामीले समयभित्रको समयमा बन्दनासँग कुराकानी गरेका थियौँ र यहाँहरूले धेरै नै मन पराउनु भएको थियो त्यो कुराकानी। आज चाहिँ हामी दोस्रोपल्ट कुराकानी गरिरहेछौँ र आजको कुराकानी चाहिँ उहाँको यो अहिलेको जित, देशको इज्जतसँग, हेर्नुहोस् न मैले कुरा गर्दा पनि मलाई कस्तो एकदम गौरव फिल भइरहेछ, गुजबम जस्तो पनि आइरहेछ होइन। आफ्नो नाम त राख्छौँ हामी, तर देशको नाम राख्न सक्नु भनेको चाहिँ त्यत्रो ठुलो अन्तर्राष्ट्रिय जगतमा धेरै ठुलो कुरा हो र धेरै नै गौरव लागेको छ। स्वागत छ बन्दना।
धन्यवाद बबिता।
एकदमै कस्तो भन्दाखेरि जहिले पनि हामी एकदमै प्राउड फिल गराइरहेको हुन्छ कि बन्दनाले हामीलाई, साथीभाइलाई त गराइ नै हाल्छ स्वाभाविक रूपले, तर देशको इज्जतसँग जोडिएको कुरा होइन, हामी सबैलाई नै के हुन्छ नि, अब ठुल्ठुलो एउटा नीतिगत तहमा बस्नेहरूको लागि पनि ओहो मेरो देशले जित्यो भन्ने कुरा। र अहिलेको यो सिड कमिटीमा जुन 146 मत र त्यो मत चाहिँ सबैभन्दा सर्वाधिक मत थियो के, यो कसरी सम्भव भयो? एकपल्ट हामीलाई अलिकति यो विषयको यो बारेमा अलिकति केही कुराहरू बताइदेऊ न।
सबैभन्दा पहिला त बबितालाई धेरै धेरै धन्यवाद होइन। सबैभन्दा पहिला जितेको समाचार सामाजिक सञ्जालबाट सम्प्रेषण गर्ने तिमी नै हो जस्तो मलाई लाग्छ होइन, त्यस कारण सबैले थाहा पायो। त्यहाँ न्युयोर्कको काम रातिको बेला थियो,
म त भर्खरै बसेको थिएँ कहिले रिजल्ट हुन्छ बन्दनाको, र अनि मैले चाहिँ हुन्छ नि
फेरि रातिको समय नेपालसँग नमिल्ने होइन, रातिको 11-12 बजेसम्म त्यो गरेकोमा अब एउटा एकदमै धेरै धेरै धन्यवाद। अब कसरी सम्भव भयो भनेको म एक्लैले पनि सम्भव हुने कुरा होइन होइन। अहिले यो मेरो तेस्रो कार्यकालको लागि उम्मेदवारी हो र तेस्रो कार्यकालमा जितेको हो।
हो कार्यकाल हो।
सुरुमा मैले तेस्रो कार्यकालको लागि उम्मेदवारी दिँदाखेरि अलिकति कन्सर्न के थियो, राष्ट्रले त मलाई विश्वास गरे हो होइन, सुरु सुरुमा हो मेरो पहिलो कार्यकालमा चाहिँ नि जित्दैन होला, हार्छ होला भन्ने धेरैलाई होइन, मन्त्रालयलाई पनि त्यस्तो थियो, मिसनलाई पनि त्यस्तो थियो। तर अहिले त मेरो आफ्नो अनुभव यताउताले गर्दा पनि अब चुनाव हो जितिन्छ त भन्न सकिँदैन थियो। मलाई चाहिँ जहिले पनि कस्तो लाग्छ भने जित्छु भनेर ढुक्क बस्ने चाहिँ नि मेरो त्यो स्वभावै छैन होइन। किन you have to do your best, सक्दो तिमीले तिम्रो हातमा हुने गर्न सक्ने चिज चाहिँ नि 100%, 99.9 पनि होइन, 100% चाहिँ नि गर्नुपर्छ।
कोसिस गर्ने हो।
त्यति गरेपछि हार्यो भन्यो भने पनि त मैले त सबै चिज गरेको हो, यो हार्ने नै रहेछ भनेर सन्तुष्ट त हुन्छ नि, नत्र भने त ए मैले यो गरे भए हुन्थ्यो कि त्यो गरे भए हुन्थ्यो कि भन्ने रिग्रेट हुन्छ भन्ने, त्यो चाहिँ नि मेरो एउटा प्रिन्सिपल हो सुरुदेखि नै होइन।
हो, रिग्रेट जस्तो भइरहन्छ नि त पछि।
सो त्यो हिसाबमा तर मैले भने नि म एक्लैले गरेर हुने कुरा होइन यो। मलाई के लाग्छ भने अहिले मेरो तेस्रो कार्यकालको समयमा चाहिँ नि एउटा सरकार भनौँ न हाम्रो गभर्मेन्ट राज्यले पनि मलाई मेरो क्षमताप्रति विश्वास गरेको हो। र
बन्दना, यसमा छ नि यो हाम्रो खासमा उम्मेदवारीको प्रक्रिया नै कस्तो हुन्छ, अलिकति यहीँबाट जाऊँ न हामी।
ए उम्मेदवारीको प्रक्रिया मैले अब त्यसो भए म मेरो पहिलो कार्यकालको बेलामा कसरी गएँ भन्ने कुरा गरौँ होइन। मलाई चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा यो 2016को कुरा हो है, 2015 ताका नै दुई चारवटा अन्तर्राष्ट्रिय रूपमा मलाई मेरो साथीहरूले, म अहिले पनि सम्झिन्छु नोभेम्बरको 2015मा हेगमा second world conference on women shelters थियो, जुन मैले चेयर गरेको थिएँ कि है।
ए
त्यहाँ चाहिँ म नै चेयर थिएँ, राजकुमारी पनि आउनु भएको थियो, क्विङ आउनु भएको थियो होइन।
ए त्यहाँको राजकुमारी पनि आउनुभएको थियो होइन? हो हो।
मैले चाहिँ त्यस्तो चेयर हो होइन, डेनमार्कको राजकुमारी अनि नेदरल्यान्ड्सको क्विङ होइन, उहाँहरूसँग कन्सटेन्टली त्यो अब धेरै राष्ट्रको 2000 जति पार्टिसिपेन्ट्सको अध्यक्षता गरेको थिएँ।
महारानीसँगै तिम्रो फोटो त्यति बेला देखाए मलाई सम्झना छ। नेदरल्यान्डको चाहिँ नि महारानी।
अनि त्यो ब्रेकफास्ट खाँदा हाम्रो स्पेसल ऱ्यापोट्योर हुन्छ नि भाइलेन्स अगेन्स्ट वुमेनको, डुब्राभका, अब ऊ त भाइलेन्स अगेन्स्ट वुमेनको ऱ्यापोट्योर, ऊ पहिला सिडको चेयर भइसक्यो मान्छे है, सिडो कमिटीको मेम्बर पनि थियो, चेयरै भइसकेको मान्छे, क्रोएसियाको मान्छे हो।
ए
अनि उसले मलाई, तैँले यसो सोचेको छैनस् सिडो कमिटीमा मेम्बर बन्नलाई, you would be a good candidate भन्यो कि। मलाई कस्तो लाग्यो त्यतिसम्म बेलासम्म पनि मलाई केही म सिडोकोमा जान्छु भन्ने मेरो सोचमै छैन। किन भन्ला हो भने नि बबिता, म सम्झिन्छु 1999मा हो सायद होइन, हाम्रो अहिले न्यायाधीश सपना प्रधान मल्लज्यू, चन्द्रा भद्रा, दुर्गा घिमिरे, शान्ता थपलिया, हामीहरू नेपालको पहिलो सिडो रिपोर्टिङको बेला जाँदा नि, स्याडो रिपोर्ट लिएर जाँदा त्यो सिडो कमिटीको मेम्बर्स भने त पहुँच पाउनलाई नै गाह्रो, कस्तो हुनुपर्छ भने मलाई खास भनौँ भने मलाई धेरैले मलाई कस्तो लाग्छ भने मलाई अरूले बरु धेरै ममाथि विश्वास गर्यो, म आफैमाथि विश्वास थिएन जस्तो लाग्छ क्या मलाई नि होइन।
स्याडो रिपोर्ट लिएर गए है। अनि कति कुरा गर्दा गर्दै भयो नि त अनि।
अनि म सिडो कमिटीको मेम्बर, त्यो त धेरै ठुलो कुरा हो, म हुन त्यति होइन भने मैले उसलाई हाँसेर I haven't thought of it भनेर भने, हेरौँ मात्रै भने क्या मैले त्यो, तर म गर्छु भन्ने त मैले सोच्दै सोचिनँ। सो त्यसरी चाहिँ नि भएको हो। त्यसपछि के भयो भने म साथीको अध्यक्ष थिएँ नि त होइन, 2016को जनवरीमा मेरो साथीको अध्यक्ष टर्म सिद्धाएर अब यो ह्यान्डओभर गर्ने बेला थियो, अनि ह्यान्डओभर पनि गरेँ होइन। त्यसपछि अलिकति फुर्सद जस्तो भयो नि त 2 हप्ता, त्यसकै लगत्तै एक हप्तापछि मैले यसो इमेल हेरिरहेको थिएँ। त्यतिन्जेलसम्म म अब आहा आनन्द, म अलिक आफूलाई मन लागेको काम गर्छु, यो साथीको धेरै ऊ मैले लिन परेन अब भन्ने भयो होइन।
रिल्याक्स मुडमा काम गर्छु।
यसो हेरेको इमेल, त्यो एउटा रेगुलर इमेल इरोबाट जस्तो लाग्छ मलाई है, रेगुलर इमेल क्या, the CEDAW election is nearing in June, मार्चसम्म चाहिँ नि कन्ट्रिजहरूले आफ्नो क्यान्डिडेचर दिनपर्छ, तिम्रो कन्ट्रीमा कोही civil society activist who has worked for long यस्तो यस्तो छ भने you should let your government know भन्ने आयो। अनि इरले गर्छ नि होइन।
त्यो इरो नै होला, किनभने इरोले त काम गर्छ नि त, सिडोमा काम गर्छ नि त।
अनि मलाई यसो हेरेँ, अनि मलाई कस्तो लाग्यो भने ए यो त मलाई धेरैले भनेको कुरा, यो इरले पनि यसरी पठाइरहेको रहेछ, फुर्सद नभए सायद हेरिदिन्थेँ होला। मैले लिङ्क खोलेर, म हुन्छ नि फुर्सद भएन भने त हेरिँदैन नि त, त्यो दिन एकदम फुर्सद थियो कि, लिङ्क खोलेर एक फेर हेरौँ न त कस्तो कस्तो मान्छे हुँदो रहेछ, के रहेछ क्राइटेरिया भनेर लिङ्क खोलेर हेरेँ। लिङ्क खोलेर हेरेपछि त के देखेँ भने मलाई सबै मिल्ने रहेछ भने जस्तो, एउटा इन्डिपेन्डेन्ट हुनपर्ने र तिमीले चाहिँ नि हरेक तहमा महिलाको क्षेत्रमा लामो समयसम्म काम गरेर कन्ट्रीमा रेकग्नाइज हुनुपर्ने।
काम गरेको
अब म त कन्ट्रीकै रिजनली अलिकति ग्लोबली पनि रेकग्नाइजै थिएँ, न्युयोर्कमा पनि रेकग्नाइजै थिएँ र प्यासनेट निरन्तर यो रूपमा चाहिँ काम गरेको हुनुपर्ने, गभर्मेन्टले तिम्रो सबै सिभिल सोसाइटीले तिमीलाई एक्सेप्ट गर्ने खालको हुनुपर्ने। अनि यो त ठ्याक्कै आफैलाई मिल्ने रहेछ।
मिल्छ त मलाई भने जस्तो भयो।
अनि ब्याकग्राउन्ड के चाहिने रहेछ भन्दाखेरि मलाई कता कता त्यहाँ त धेरै लिगल कुराहरू हुन्छ नि त, म त लको स्टुडेन्ट होइन होइन, लिगल पो चाहिने पो हो कि भन्ने पनि मेरो मनमा पऱ्यो। अनि हेरेँ होइन रहेछ कि होइन। अनि मलाई भयो ए यो त मलाई सुहाउँदो रहेछ, तर कस्तो भने विश्वास भएन, यो इलेक्सन कसरी लड्ने हो, चुनाव हो नि त, प्रक्रिया थाहा छैन, चुनाव हो नि त होइन बबिता।
प्रक्रिया पनि थाहा छैन धेरै है।
अहिलेसम्म चुनाव लडेको थिएन नि त मैले, तिमीलाई थाहा छ सञ्चारिका समूहमा पनि म कन्सेन्ससमा युनानिमसली अध्यक्ष भएको, म इन्टरनेसनल म कहिले कहिले एकैचोटि होइन।
युनानिमसली नै आयो नि। ए अँ है, कहिले इन्टरनल कहिले चुनावै नलडिकन एकैपल्ट इन्टरनेसनल कम्युनिटीमा चुनाव लड्नु पर्यो।
अनि फेरि त्यसमाथि पनि त्यो International Association of Women in Radio and Television छ नि, आइवाट, त्यसमा म मेम्बर पनि, मेम्बरमा चाहिँ एउटा सबैले लड लड भनेर लडेको, मलाई थाहा नै थिएन प्रक्रिया। म भाइस प्रेसिडेन्ट सबै त्यसरी भएको हो कि म होइन। यो चुनाव भन्ने त धेरै ठुलो कुरा हो, त्यो पनि होइन अन्तर्राष्ट्रिय रूपमा लड्न पर्ने, यो मैले सक्छु कि सक्दिनँ, मलाई आफैलाई चाहिँ नि साँच्चीकै नै विश्वास थिएन आफूमाथि। त्यही पनि भनेर एउटा दुईवटा अन्तर्राष्ट्रिय रूपमा चिनेको साथी जसलाई यो प्रक्रिया थाहा थियो, उनीहरूलाई इमेल लेखेँ। एउटा माविक, तिमी पनि चिन्छौ होइन, Global Network of Women Peace बिल्डर्सको CEO जो न्युयोर्कमा बेस छ, उसलाई यो प्रक्रिया थाहा छ, उसलाई एउटा लेखेँ। एउटा चाहिँ नि प्रमिला पाटेन, अहिले चाहिँ नि प्रमिला पाटेन त्यो बेला सिडको भाइस चेयर थियो होइन, तर उसलाई मैले यो 1325 वुमेन पिस सिक्योरिटीमा धेरै काम गरेँ, अहिले ऊ सेक्रेटरी जेनरलको स्पेसल रिप्रेजेन्टेटिभ अन सेक्सुअल भायोलेन्समा छ होइन।
ए I know, I saw her होइन, मतलब मलाई थाहा छ।
सो उसलाई ऊ भाइस चेयरै थियो सिडको, सो ऊ त राइट पर्सन होइन, मैले चिनेको भनेर त्यो दुईजनालाई इमेल लेखेँ, यस्तो यस्तो रहेछ, यस्तो आइरहेछ, do you think I am eligible for this, I am the right person, के हो तिमीहरूको मलाई पर्सपेक्टिभ्स चाहियो होइन भनेर लेखेपछि माविकले चाहिँ नि भोलिपल्ट तुरुन्तै रिस्पोन्ड गर्यो, ए you are a very good candidate, of course you know तिमीले चाहिँ नि तिम्रो क्यान्डिडेट अप्रुभ भयो भने, तिम्रो गभर्मेन्टले गर्यो भने त हामी पनि एनजिओको तर्फबाट यसो सिभिल सोसाइटी सपोर्ट गरौँला भने। माविक मेरो एकदम मिल्ने साथी होइन, त्यो प्रमिला पाटेनको इमेल आएन। अनि मलाई कस्तो लाग्यो, माविक त मेरो साथी हो, मलाई त्यसै फुर्काइहाल्छ होइन, अब मेरो आफ्नै साथी हो, प्रमिला चाहिँ प्रोफेसनली चिनेको मान्छे, उसले नलेखेपछि सायद यो एउटा होइन कि म हुन्न होला, यो नेपालले गर्न सक्दैन होला भन्ने लाग्यो मलाई।
हुँदैन कि भन्ने लाग्यो
अनि मैले बिर्सेँ है। बिर्सेपछि त्यसको 2-3 हप्तामा एउटा ब्याङ्ककमा कन्फरेन्स थियो, यही पिस एन्ड सिक्योरिटी सम्बन्धी नै। अनि म त्यो कन्फरेन्समा थिएँ। कन्फरेन्सको वर्कसपमा यसो इमेल हेरिन्छ नि, त्यो कन्फरेन्स वर्कसपमा यसो हेरेको प्रमिलाको रिस्पोन्स आयो है।
ए बिचरा उसले इमेलै हेरेको थिएन होला क्या त्योभन्दा अगाडि।
अनि उसले के भन्यो भने, I'm sorry बन्दना, म त सिडो सेसनमा थिएँ, सो मेरो ब्याकलग अफ इमेल्स मैले हेरेकै रहेनछ, मैले भल्ल हेरेँ, मैले तिमीलाई चिनेको अनुसारले you are a very good most eligible candidate.
candidate
अनि मैले प्रक्रिया पनि सोधेको थिएँ। अनि उसले के भन्यो भने, you have to express your interest to your government, Ministry of Foreign Affairs, which is the focal ministry for this, त्यहाँ चाहिँ नि तिमीले चाहिँ नि भन्नुपर्छ। अनि मैले यो यो कारणले I want to भन्यो भने तिम्रो मेन त तिम्रो गभर्मेन्टले सपोर्ट।
गभर्मेन्ट।
अनि मैले भने 3-4 महिना मात्रै बाँकी छ। अनि होइन, गभर्मेन्टले सपोर्ट गर्यो र गभर्मेन्टले तिमीलाई कन्फिडेन्स लियो भने मजाले सकिन्छ 3-4 महिनामा पनि भनेर उसले भन्यो है। त्यसो
त्यति बेला कमल थापा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो है।
म परराष्ट्र मन्त्रीज्यू हुनुहुन्थ्यो हो।
हो, I remember that.
अनि मैले त्यसपछि म अलिकति एक्साइटेड भएँ होइन, ए प्रमिला जो भाइस चेयर छ सिडको, उसले त्यसो लेख्यो भनेपछि त यस्तै रहेछ प्रक्रिया। त्यही पनि विश्वास छैन हेर है आफूलाई, मलाई फेरि गरेपछि गर्नै सक्ने काम मात्रै गरौँ, नगर्न सक्ने काम नगरौँ भन्ने हुन्छ कि। अनि टी ब्रेक भयो। टी ब्रेकमा हाम्रो सहसचिव हुनुहुन्थ्यो त्यो बेलामा शान्ति मन्त्रालयको ऋषि राजभण्डारी है। अनि उहाँ त लिगल ब्याकग्राउन्डको मान्छे होइन, एकदमै राम्रो मान्छे होइन, अब जेन्युन मान्छे भनौँ न होइन, हो जेन्युनै मान्छे।
एकदम राम्रो मान्छे फेरि है, मतलब हुन्छ नि सल्लाहहरू सुझावहरू दिने। मेरो त उतै जिल्लावासी पनि हो है, खोटाङको।
अनि उहाँलाई मैले, सर एउटा कुरा म एकदम कन्फिडेन्समा तपाईँको एडभाइस चाहियो मलाई भने। अनि भन्नु न म्याडम, मलाई यस्तो यस्तो सिडको यो आइरहेको रहेछ, दुई चारवटा साथीहरूले मलाई यस्तो भनिरहेछन्, तपाईँको विचारमा, अब उहाँ त गभर्मेन्टपट्टि भयो नि त, तपाईँको विचारमा के हो यो ल भन्नु न, ठिक हुन्छ यो कुरा भन्दा, ल म्याडम गजब, तपाईँलाई मैले जसरी चिनेको छु राज्यले खोजेर पनि नपाउने क्यान्डिडेट हो तपाईँ होइन भनेपछि अनि अब के गर्ने त भने, ल तपाईँ यहाँबाट जाने बित्तिकै मन्त्री परराष्ट्र मन्त्रीज्यूसँग अपोइन्टमेन्ट लिनुहोस्, आफ्नो एक्सप्रेसन अफ इन्ट्रेस्ट राख्नुहोस् होइन, अनि उहाँहरूले गरी पनि हाल्नुहुन्छ होला, तपाईँ जस्तो क्यान्डिडेटलाई कसले नाइ भन्छ भनेर उहाँले त्यही खोजेर पनि नपाउने क्यान्डिडेट हो।
ए हो।
सिडको लागि त तपाईँ यति इन्डिपेन्डेन्ट, पोलिटिकली पनि तपाईँ कोही अलाइन्ड पनि हुनुहुन्न, एउटा इन्डिपेन्डेन्टली तपाईँले यत्रो वर्षसम्म काम गर्नुभएको छ, जे चाहिने हो सिडको, उहाँलाई सबै थाहा रहेछ क्या सिडको प्रोसेस, जे चाहिने हो तपाईँमा सबै त्यो छ भनेपछि मलाई अलिक हौसला बढ्यो होइन, अनि एक्साइटमेन्ट पनि भयो।
भनेपछि यहाँ आएपछि अनि
अनि यहाँ आएपछि मैले मन्त्रीज्यूको पिएलाई फोन गरेर मलाई परराष्ट्र मन्त्रीज्यूसँग अपोइन्टमेन्ट राखिदिनु पर्यो भनेर भनेँ मैले होइन। अनि उहाँले, उहाँ त एकदम बिजी हुनुहुन्छ, मैले मलाई हतार छैन, 2-4 दिन म आजै भने होइन, मैले 2-4 दिन भएपछि नि हुन्छ भन्दाखेरि मैले मेरो विचारमा मैले ट्युसडेतिर गरेको थिएँ जस्तो लाग्छ, उहाँले सन्डेको टाइम दिनुभयो 11 बजे होइन, हुन्छ भने मैले है।
ए
अनि त्यति बिचमा मैले चाहिँ नि दुई चार ठाउँमा कुरा गर्न थालेँ। एउटा त हाम्रो त्यो बेलामा सचिव, परराष्ट्र सचिव शङ्कर बैरागी हुनुहुन्थ्यो होइन। अनि शङ्कर बैरागीसँग जीसँग पनि दुई तिनचोटि फोन गरेपछि बल्ल बल्ल सबैजना बिजी हुन्छ, त्यही त हो नि, बल्ल बल्ल फोन लाग्यो। अनि उहाँलाई भने मेरो यस्तो यस्तो मलाई इन्ट्रेस्ट भयो, सबैले मलाई इन्करेज गर्यो कि oh you are a very good candidate भन्नुभयो क्या भयो। अनि मैले मन्त्रीज्यूसँग पनि in the mean time time लिएको छु, आइतबार आएर भेट्छु भनेर भने हुन्छ म्याडम भन्नुभयो उहाँले। त्यसपछि मैले अर्को फोन गरेको भनेको हाम्रो किन न्युयोर्कको मिसनको हो क्या, यहाँ महत्त्वपूर्ण भूमिका त्यहाँ हुने हो नि त यो चुनाव होइन, भोटिङ
हो। युनाइटेड नेसनको न्युयोर्कको हेडक्वार्टरमा चाहिँ यसको चुनाव हुन्छ।
न्युयोर्कको हेडक्वार्टर्समा यसको चुनाव हुन्छ, भोटिङ हुन्छ।
हजुर।
सो न्युयोर्कको मिसनको एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ। अनि न्युयोर्कको मिसनको एम्बेसडरलाई फोन गरेँ होइन। अनि उहाँसँग दुई चारपल्ट त फोनै लागेन, मन्त्रीज्यूसँग अपोइन्टमेन्टको एक दिन अगाडि हो कि कहिले फोन लाग्यो क्या उहाँलाई। अनि उहाँलाई मैले भन्दाखेरि उहाँले चाहिँ नि एउटा कन्सर्न देखाउनु भयो होइन। उहाँको कन्सर्न जायजै होला होइन, दुर्गा भट्टराई हुनुहुन्थ्यो।
को हुनुहुन्थ्यो त्यति बेला चाहिँ? ए ओके, हजुर।
उहाँको कन्सर्न चाहिँ नि के थियो भने एउटा समय छोटो छ होइन, दोस्रो 2016को जुनमा सिडको इलेक्सन, 2017को अक्टोबरमा ह्युमन राइट्स काउन्सिलको नेपाल एज अ राज्य इलेक्सन लड्दैछ, सो त्यो इलेक्सनलाई असर पर्छ, यो छोटो समय भयो। उहाँको सुझाव चाहिँ नि के थियो भने 2 वर्षपछि गरौँ बरु भन्ने जस्तो उहाँको एउटा मनासिबै होला, त्यो उहाँलाई लागेको कुरा गरेपछि स्योरै जितौँ भनेर उहाँले अलिकति त्यो कन्सर्न देखाउनु भयो क्या उहाँले। अब मलाई त्यसपछि त ए यो हुन्न कि भन्ने जस्तो लाग्यो होइन।
किनभने सघाउने सबै गर्ने त उहाँहरूले नै हो नि पछि फेरि हो।
अब भन्ने त्यहाँ उहाँहरूले हो। अनि मैले मन्त्रीज्यू, अब मैले मन्त्रीज्यूसँग सायद मैले उहाँसँग फर्स्ट मेरो त्यही डट्स कनेक्ट गर्न सक्छु भने नि, मेरो उहाँसँग फर्स्ट मेरो फोन लागेको भए सायद म मन्त्रीज्यूसम्म पुग्ने पनि थिइनँ होला क्या, म अगाडि नै बढिदिन्थेँ होला।
टाइम लिइसक्यो, अगाडि बढ्दैन थियो।
तर मलाई सचिवज्यूले गुड भनिसक्नुभयो, अर्को सहसचिवले भनिसक्नुभयो, मन्त्रीज्यूसँग टाइम लिएको। अब मलाई कस्तो भयो भने टाइम लिइसकेँ 11 बजे, अब टाइम मलाई चाहिँदैन, अब कसरी भन्नु होइन। अब लिइसकेको टाइम भेट्न चाहिँ जान्छु, अब जे भयो भने भेटेर त भनौँला, अब त्यो नहुने जस्तो भएछ भने ठिकै छ भने। अनि बबिता राति सुतेको म सम्झिन्छु, आइतबार थियो मेरो 11 बजेको, राति म 10:30 बजे सुत्छु भनेर बत्ती सत्ती निभाएर सुतेँ, निन्द्रै लागेन कि होइन।
भनौँ कि नभनौँ, के गरौँ के भन्ने भन्ने भयो होला।
के निन्द्रा लागेन भने खाली हात गएर मन्त्रीज्यू मैले यस्तो यस्तो लागेको थियो मलाई, म सिडको मेम्बर हुन्छु, के मैले कसरी भन्ने, के आधारले भन्ने, त्यसमाथि नि हुन्छै हुन्न जस्तो लाग्यो, भएन भनेर म उठेँ।
वर्कआउट गर्नु पर्यो।
हेर है, रातिको 1:30 बजीसम्म 3 पाना लेखेँ होइन। Why I think I am म चाहिँ नि गुड क्यान्डिडेट फर सिडो, मेरो के ब्याकग्राउन्ड छ, म के गरेको छु, मैले कसो गरेको छु नेसनल लेभलमा, रिजनल लेभलमा, ग्लोबल लेभलमा, र मैले के गर्न सक्छु, यो रिजनले हो।
गुड क्यान्डिडेट, सही क्यान्डिडेट हो भनेर।
मलाई त्यसै गरेर मैले के माग्न जान मन लागेन के, आधार त हुन पर्यो नि भनेर मैले 3 पाना 1:30 बजीसम्म राति उठेर लेखेँ।
हो नि।
एटलिस्ट मलाई कस्तो भयो भने मेरो क्यान्डिडेट चाहिँ होस् नहोस्, एटलिस्ट यसले यसै माग्न आयो होइन के
यो हाम्रो कुराकानीले चाहिँ कस्तो भने अरूलाई पनि एउटा प्रोसेसबाट कसरी जान्छ भन्ने कुराको पनि भयो कि अहिले।
हो त, हो त, हो हो। So you have to be confident के होइन।
अनि then त्यस पछाडि सबै त्यो भइसकेपछि अनि भोलिपल्ट बिहान 11 बजे गयो।
अनि म भोलिपल्ट बिहान गएँ। अब मलाई दुईवटा कुरा थियो, एउटा मन्त्रीज्यू, अब पक्कै पनि मन्त्रीज्यूको सचिवज्यू एम्बेसडरसँग सल्लाह भइसकेको हुन्छ नि त अब मेरो भनेपछि, या उहाँले यो हुँदैन अहिले भन्नु होला, या उहाँले ठिकै छ म सोचेर भनौँला, हामी सल्लाह गरेर भनौँला, यो दुईवटा बाहेक मैले सोचेकै थिइनँ, यो दुईवटा बाहेक उहाँको कुरा हुँदैन भनेर। र म त्यसरी चाहिँ नि म 11 बजे गएँ, अलिकति एकछिन कुर्न परेको थियो। कुर्दाखेरि मैले लेखेको त्यो 3 पानाको, ऊ उहाँको पिए हुनुहुन्थ्यो भरत रेग्मी, अहिले अस्ट्रियाको एम्बेसडर हुनुहुन्छ है, भरत रेग्मी हुनुहुन्थ्यो, उहाँले हेर्नुहुन्थ्यो क्या उहाँको सचिवालय त्यहाँ भनौँ न।
ए
अनि उहाँलाई मैले त्यो दिएँ के होइन, त्यो दिएँ, अब मैले यो चाहिँ नि देखाउनु छ, तपाईँले पनि एक फेर हेर्नुहोस् भनेर भने मैले दिएँ।
हेरिदिनु
उहाँ एकदमै intellectual person, he writes books also, उहाँको इङ्ग्लिस पनि भोकाबुलरी राम्रो छ कि होइन भरतजी है।
भरतजी, भरतजी।
अनि म कुरेँ, एकछिन कुरेँ, 10-15 मिनट कुरेपछि मन्त्रीज्यूले बोलाउनु भयो, अनि म गएँ। अनि मैले गएपछि मैले भनेँ यस्तो यस्तो हजुर, मलाई चाहिँ नि I feel मलाई इन्टरनेसनली पनि इन्करेज गरिरहेको छ सबैले, I think I'm a good candidate, हजुरको विचार भनेर भने। उहाँले के भन्नु भने कुरा त ठिक हो, तर मलाई अलिकति चाहिँ नि यहाँ कन्सर्न, किनभने उहाँले त्यही कुरा भन्नुभयो, ह्युमन राइट्स काउन्सिलको 2017मा ह्युमन राइट्स काउन्सिलको इलेक्सन छ 1.5 वर्षपछि, त्यसलाई असर पर्छ कि भन्ने कन्सर्न यहाँ आएको छ, एकछिन कुर्नुहोस् भनेर उहाँले भरतजीलाई बोलाउनु भयो होइन।
भनेपछि एम्बेसडरहरूलाई उहाँहरूले सोधिसक्नु भएछ भनौँ न अब।
अनि भरतजीलाई के भन्नुभयो भने, रमाइलो छ क्या यो बबिता, मलाई मेरो डट्स कनेक्ट गर्न सक्छु भने। अनि भरतजीलाई के भन्नुभयो भने, तपाईँ त भरतजी न्युयोर्कको इलेक्सन सम्हालेर आइसक्नु भएको व्यक्ति, उहाँ त्यहाँ इलेक्सन हेरिसक्नु भएको व्यक्ति रहेछ क्या।
ए, योभन्दा अगाडि त्यहाँ।
मलाई त थाहा पनि, मलाई केही पनि थाहा छैन, उहाँलाई चिने पनि छैन व्यक्ति। तपाईँले भन्नुहोस् त यो सम्भव छ कि छैन भन्दा उहाँले के भन्नुभयो भने, म अझ पनि सम्झिन्छु, हजुर पहिला पनि एकै वर्षमा नेपालले तिनवटा चुनाव लडेर, तिनटै चुनाव, यो भनेको राज्य लडेको है, फेरि तिनवटा चुनाव लडेर तिनटै चुनाव एकै वर्षमा जितेको पनि प्रेसिडेन्स छ।
राज्य लड्ने हो नि।
हेर्नु, हेर है कति। त्यसो भनेपछि फेरि मन्त्रीज्यू पनि कमल थापा डिसाइसिभ मान्छे हो नि त होइन, ल त्यसो भए गर्ने यसरी नै भन्नुभयो है।
त्यही हो क्या, माहौल कसरी बन्छ भन्ने कुरा पनि कस्तो ठुलो कुरा हो क्या।
नत्र पनि हुन्थेन होला कि, मलाई त हुँदैन नि ला, होइन, ल त्यसो भए गर्ने, अब तपाईँ सचिवज्यूसँग गएर भेटेर के के गर्नुपर्छ प्रक्रिया अगाडि बढाउनुहोस् भनेर भन्नुभयो है।
त्यही कुरालाई कसले कसरी लिन्छ, त्यही कुरालाई कसरी लिन्छ भन्ने कुरा पनि कस्तो ठुलो कुरा क्या। गो अहेड।
म त तिन छक्क परेँ, त्यो एक्सपेक्टेसन थिएन मलाई, कि हुन्न कि सोचेर भनौँला भने त तुरुन्तै डिसिसन भयो होइन। अनि सचिवज्यूलाई गएर माथि भेटेँ, भेटेर अनि यस्तो यस्तो भन्नुभयो मन्त्रीज्यूले, ल ल राम्रो, हजुरको एउटा बायोडेटा पाऊँ, एउटा लेटर पाऊँ भनेर भन्नुभयो। त्यही अनुसार प्रक्रिया मैले एउटा लेटर एक्सप्रेसन अफ इन्ट्रेस्ट, तिमीले अघि प्रक्रिया भन्यो नि, अरू अरू उठ्न चाहनेहरूलाई पनि यसले चाहिँ एन्करेज गरोस्, अनि एउटा letter of interest, expression of interest.
Exactly, यो प्रोसेसै अहिले त्यो होल प्रोसेस आयो नि होइन। त्यस पछाडि अब इलेक्सनको प्रक्रियाहरू भयो, आफू जाने भयो, न्युयोर्कमा जाने, भोटसोट माग्ने जुन कुराहरू छ नि, त्यसलाई अलिकति अब त्यस पछाडि त्यो पहिलो र सबै कुरा त त्यस्तै त हो नि, त्यसै गरी एउटै तरिका हो नि त होइन। अनि के मिसनहरूमा गएर भोट माग्ने हो त्यहाँ गएर?
तर म एउटा कुरा अझ पनि भन्न चाहन्छु है, तिमीलाई रमाइलो लाग्ला होइन यो कुरा। अब कसरी भयो यो त, कस्तो हुँदो रहेछ भने फेरि अब मन्त्रालयले डिसाइड गर्यो यो क्यान्डिडेट भनेर, अब मन्त्रालयले प्रेजेन्ट गर्न पर्यो क्याबिनेटमा, क्यान्डिडेट चाहिँ त क्याबिनेटमा लग्नुपर्छ, क्याबिनेट डिसिसन हुनुपर्छ होइन, यो त नेसनल क्यान्डिडेट हो नि त।
ए ओके, क्याबिनेटले पास गर्नु पऱ्यो नि त, हो नि। हो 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 नि, राज्यको उम्मेदवार हो।
अब भनेपछि अब मन्त्रालयमा एक किसिमको अग्रिमेन्ट भयो भनौँ न होइन। अग्रिमेन्ट भएपछि अब उसमा लग्दाखेरि, क्याबिनेटमा लग्दाखेरि मलाई मन्त्रालयभित्रबाट अब भनौँ न कोही त साथी हुन्छ नि, क्याबिनेटमा हिजो खालि इन्फर्मली मात्रै कुरा भयो, अलिकति तपाईँले चाहिँ नि भोलि फेरि स्याटरडे मर्निङको कुरा थियो है यो होइन, भोलि फेरि चाहिँ नि क्याबिनेट बस्दैछ, त्यहाँ चाहिँ नि अफिसियली फेरि लग्ला, तपाईँले एक फेर कि प्रधानमन्त्रीज्यू कि सम्माननीय राष्ट्रपतिज्यूलाई,
ए त्यति बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो?
केपी शर्मा ओली हुनुहुन्थ्यो होइन, राष्ट्रपतिज्यूलाई भेट्नु पर्यो भन्नुभयो।
ए ओके।
अब आपदेर म त्यस्तो, तिमीलाई थाहा छ नि मलाई त त्यो पनि शनिबारको दिन है, अब म एका एका मेरो त्यत्रो एक्सेस पनि छैन, अब प्रधानमन्त्रीलाई तुरुन्तै भेटौँ मेरो त्यस्तो थिएन।
अहिले कहिले नै फेरि भोलिपल्ट।
प्रधानमन्त्री यसो विचार गरेँ, राष्ट्रपति हाम्रो विद्या भण्डारीज्यू, उहाँले त मलाई चिन्नुहुन्थ्यो होइन, सञ्चारिका समूहदेखि लिएर हाम्रो प्रोग्राममा सँगसँगै एडभोकेसी थियो, सिटिजनसिपको कुरामा पनि हामी वकालत गर्न पनि त्यो राष्ट्रपति हुनुभन्दा 2-3 हप्ता अगाडि मात्रै पनि सँगै थियौँ कि, सो उहाँले त मलाई चिन्नुहुन्छ नि, सो ट्राई गऱ्यो भने म त्यहाँ चाहिँ नि गर्नु पर्ला भनेर मैले अहिले पहिला त त्यो हाम्रो इन्दिराजी हुनुहुन्थ्यो, म त चिन्दिनँ फेरि कोही पनि, कसरी लिने पनि थाहा छैन टाइप, लौ न को छ भन्दाखेरि उहाँले मलाई त्यहाँको सचिवालयको जीवच्छ शाह है, उहाँको मलाई चाहिँ नि फोन नम्बर दिनुभयो, मैले फोन गरेँ।
हो नि, कुरै भएन त्यसमा उहाँसँग। टाइम लियो।
अनि म अब सबैले बन्दना राणा चिन्छ भन्ने त छैन नि होइन, म बन्दना राणा को को बन्दना राणा, म बन्दना राणा, मैले चाहिँ नि सम्माननीय राष्ट्रपतिज्यूसँग भेट कहिले भन्यो, आज भने। त्यो उहाँले मलाई अलिकति हप्काउनु भयो कि होइन, तपाईँलाई थाहा छैन राष्ट्रपतिजीसँग भेट्नलाई 1-2 महिनाको प्रक्रिया हुन्छ होइन, आजको आजै तपाईँले भेट्न कसरी उ गर्नुभयो, मलाई पनि अप्ठ्यारो लाग्यो, लाज लाग्यो।
ए
होइन हेर्नु न, मलाई त्यस्तै परेर भनेको हो, म बाहिर जाँदै पनि छु, म जाने पनि थिएँ, बाहिर जाँदै पनि छु, मिल्यो भने ठिकै छ, होइन भने it's okay, मैले गर्ने कुरा गरेँ भन्ने हो क्या बबिता, मलाई चाहिँ त्यो हुन्छ भन्ने मलाई थाहा थिएन।
हो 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 हो।
अनि उहाँले त्यो सम्भवै छैन जस्तो भन्नुभयो, मैले ठिक छ भनेर मैले फोन राखेँ। अब सम्भव छैन भनेपछि म एक्चुली बाहिर डुल्न गएँ, हेर स्याटरडेको कुरा थियो नि त, स्याटरडे मेरो के थियो फ्यामिली इन्भाइरोमेन्ट, म डुल्न गएँ।
ए
एकछिनपछि कति फोन आइरह्यो कि, मैले पहिला त उठाइनँ, अनि मैले उठाएँ, ल्यान्डलाइनबाट थियो, उठाएँ, अघिकै व्यक्ति होइन, नमस्कार म्याडम भन्नु, है, अनि हजुर भने, होइन त्यो दिन कस्तो पर्यो संयोग हेर न, मलाई तिमीलाई थाहा छ नि मैले commission on the status of women NGO CSW कमिटीको मैले women of the year distinction award पाएको 2016 मार्चमा होइन, त्यसको प्रेस रिलिज रहेछ, मलाई नै थाहा छैन हेर है, त्यसको press release we are awarding so and सोले पाउने भन्ने press release internationally press release आएर रहेछ, त्यो काठमाडौँ पोस्टले कभर गरेर रहेछ त्यो दिन फर्स्ट पेजमा आएर, मलाई थाहा नै छैन, कान्तिपुरले पनि गरेर रहेछ, मलाई थाहा नै छैन, हेरेकै छैन, तिमीलाई थाहा छैन म कहिलेकाहीँ हेर्दै हेर्दिनँ है, मलाई थाहा नै छैन।
ए टोनै चेन्ज भयो क्या। हो। ए ओके। पेपर हेरेको थिएन होला फेरि।
राष्ट्रपतिज्यूले त त्यो पढ्नु भएछ होइन,
ए कङ्ग्रेचुलेसन्स भन्नलाई फोन गर्नुभयो होला।
अनि उहाँले के भन्नुभयो भने रे भने उहाँले भने तपाईँले त यत्रो अवार्ड पाउनु भएको रहेछ, राष्ट्रपतिज्यूले मलाई त हप्काउनु भयो, ल उहाँलाई हामीले नै बोलाएर बधाई दिन पर्ने, उहाँ आफै आउँछु भनिरहेको मान्छे बोलाउनुहोस् 2 बजे भनेर भन्नुभयो भनेर भन्नुभयो।
ए अँ, अँ।
हेर है संयोग कस्तो परेको होइन।
सबै कुरा त हुने बेलामा के के भइरहेको हुन्छ क्या त्यो खास भन्यो भने।
हुने अनि ल हुन्छ भनेर त म त तुरुन्तै घर गएर फेरि लुगासुगा फेरेर म गएँ। अब हाम्रो राष्ट्रपतिज्यू एउटा महिला अधिकारको क्षेत्रलाई राम्रोसँग चिनेको भनौँ न व्यक्ति भएर मैले खुलेर मजाले कुरा गरेँ। उहाँले सबै राम्रोसँग सुन्नुभयो सकारात्मक रूपले। उहाँले भन्नुभयो अरू कोही छ र उम्मेदवारी नेपालबाट भन्नुभयो। मैले त थाहा छैन हजुर, मै मात्रै हो, छैन भने मैले होइन।
होइन, विद्या भण्डारीज्यूको चाहिँ त्यो एउटा चाहिँ के मान्छेहरूलाई सुन्ने होइन, त्यो आफैले पनि बोलाएर कुराकानी गर्ने त्यो चाहिँ एकदमै राम्रो थियो कि उहाँको त्यो होइन पोजिसनमा हुँदा कसले के गर्यो भन्ने कुराले ठुलो अर्थ राख्छ कि भन्दैन।
म हो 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 गर्ने चाहिँ त्यो थियो है।
अरू बेला त मान्छे साथीभाइ हुन्छ, भेटघाट हुन्छ, के हुन्छ होइन, तर पोजिसनमा हुँदा उसले के गर्यो, व्यवहारहरू कस्तो गर्यो भन्ने कुरा उहाँले व्यवहार चाहिँ
हो हो एकदमै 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 हो एकदमै हो हो। अनि उहाँले मलाई, अनि मैले यस्तो यस्तो हो हजुर, अब यो क्याबिनेटबाट भोलि डिसिसन हुँदैछ, हजुरले पनि एक फेर, अनि उहाँले के भन्नुभयो भने प्रधानमन्त्रीज्यूलाई एक फेर भेट्नु न त भन्नुभयो। अब समय थिएन नि त होइन। अनि मैले भने प्रधानमन्त्रीज्यूलाई त मैले भेट्थेँ हजुर होइन, तर मलाई मेरो उहाँसँग त्यति एक्सेस थिएन, म मेरो हजुरसँग एक्सेस र you know me better होइन, सो हजुरले प्रधानमन्त्रीज्यूलाई यो मान्छे हो भनेर भन्न पर्यो भनेर भने होइन।
परिचय गराइरहनु परेन नि त उहाँलाई
तर केपी शर्मा ओलीजी पनि यस्तो कुराको पहिचान गर्ने व्यक्ति हो होइन, उहाँले चाहिँ नि इन्करेज गर्ने व्यक्ति हो कि। सो मलाई सबै चिज माहौल मिल्यो। एउटा परराष्ट्र मन्त्री पनि एकदमै म प्रति, मलाई विश्वास थिएन होला, उहाँलाई म प्रति विश्वास थियो होइन, उहाँको पनि विश्वास, त्यहाँको परराष्ट्रको अरू सचिवालयको पनि विश्वास, त्यसमाथि प्रधानमन्त्रीको पनि विश्वास र राष्ट्रपतिज्यूको पनि विश्वास, सबै कुरा मिलेर मेरो क्यान्डिडेचर त्यसरी पास भयो कि है, पास भयो।
सबै कुरा मिल्यो भयो। त्यसपछि त्यहाँ गएर भोट माग्ने चाहिँ कसरी रहेछ?
ओके, अब त्यसपछि के भयो भने सबैभन्दा ठुलो कन्सर्न मिसनको के थियो भने न्युयोर्कको मिसन एउटा त भनिहालेँ त्यो ह्युमन राइट, अर्को चाहिँ नि छोटो समय छ भन्ने थियो।
पहिला
अब यो छोटो समयमा हामीलाई भोट पाउनलाई गाह्रो छ, उहाँहरूको कन्सर्न हुने पनि भयो होइन। अब मान्छेले 1 वर्ष 1.5 वर्ष अगाडि क्यान्डिडेचर दिएको हुन्छ, अब 3 महिना अगाडि हाम्रो क्यान्डिडेचर दिइरहेको छ। अब मलाई मेरो के हुने त भनेर मेरो अब तिमीलाई थाहा छ नि म त प्लान बनाउँछु, म त एकदम एउटा स्ट्राटेजी प्लान बनाएँ।
चेकलिस्टै बनाएर कुरा गर्छ नि त, काम गर्छ।
मैले भेटेँ डाक्टर भोगेन्द्र शर्मा पहिला जितेकोलाई भेटेँ, मैले सपना प्रधान मल्लज्यू जो क्याटको हुनुहुन्थ्यो उहाँलाई भेटेँ, मैले कुलचन्द्र गौतमजीलाई भेटेँ, मधुरमन आचार्य फर्मर परराष्ट्र सचिव प्लस एम्बेसडर, न्युयोर्कको एम्बेसडर हुनुहुन्थ्यो।
ए ओके। एम्बेसडर।
म बेजिङको कतिवटा रिभ्यू गर्न जाँदा उहाँ एम्बेसडर हुनुहुन्थ्यो कि, सो उहाँलाई थाहा छ कि होइन, उहाँलाई भेटेँ। पछि ज्ञानचन्द्र आचार्यलाई चाहिँ न्युयोर्कमा भेटेँ होइन। यहाँ उहाँहरूलाई भेटेर मैले सल्लाह मागेँ, मलाई त केही पनि थाहा छैन, I'm starting from blank. So उहाँहरूको सबै कुरा सुनेपछि अनि मैले एउटा स्ट्राटेजी प्लान, म के के गर्ने त अब न्युयोर्क म गएर मैले चाहिँ नि त्यहाँको मिसनले मलाई अपोइन्टमेन्ट लिएर मैले त्यहाँको चाहिँ नि हरेक 189 कन्ट्रिजहरू होइन, 189 कन्ट्रिज भोटर्स हो है यसको, त्यो 189 कन्ट्रिजको न्युयोर्कको मिसनको रिप्रेजेन्टेटिभ्सहरू, इलेक्सन अफिसर्स, मिले एम्बेसडर, डिपिआर, पर्मानेन्ट रिप्रेजेन्टेटिभ भन्छ नि त त्यहाँ त, कि पिआर कि डिपिआर, सबलाई भेट्नलाई र इलेक्सन भोटमा यो मैले थाहा पाएको कुरा माग्नुपर्छ भन्ने।
मिसन। ए
अब प्लान गर्न पर्यो होइन जानलाई। म छोटो कुरामा तिमीलाई भन्दाखेरि मैले फर्स्ट मेरो इलेक्सनमा किन अन्यलको वातावरण थियो होइन, एक त कन्सर्न थियो जितिँदैन भने, 106 होइन, 106 भोट आएको, म सिक्स्थ पोजिसन आएको फर्स्टमा।
कति भोट आयो पहिलो उसमा चाहिँ? ए भनेपछि झन् झन् बढ्दै। पहिलो।
अनि त्यो बेलाको माहौल कस्तो थियो भने अब एक किसिमले परराष्ट्र मन्त्रालयले मन्त्रीज्यूले पनि कन्फिडेन्स गर्नुभयो, सचिवज्यूले गर्नुभयो, तर पनि कता कता किनभने मिसनले कन्सर्न देखाएर यो हार्छ कि भन्ने चाहिँ धेरैको धेरैको धारणा नेपालीलाई चाहिँ नि यो हार्छ कि, त्यस्तो विधि जितेको अनुभव छैन भन्ने कुराले गर्दा हार्छ भन्ने चाहिँ नि त्यो एकदमै हेभी थियो कि।
सबैको मनमा थियो होला।
सो त्यो माहौलमा लड्न परेको थियो कि मलाई होइन। अब तिमीलाई थाहा हुन्छ नि, अब इन्करेजिङ जितिन्छ भन्ने माहौल र हारिन्छ कि भन्ने माहौलमा लड्दाखेरि क्यान्डिडेटलाई कसरी फरक छ इमोसनली पनि भन्ने कुरा म त्यो न्युयोर्कभरि त्यो माहौलमा लडेँ हो कि होइन पहिलो।
फरक परिहाल्छ नि, फरक हो नि, फरक पर्छ। पहिलो निर्वाचन लड्दाखेरि
अनि 3 महिनामा म टोटल 3 चोटि 9 विक्स टोटल टाइम स्पेन्ड गरेँ मैले न्युयोर्कमा।
न्युयोर्कमा।
पछि दुर्गा भण्डारी, हाम्रो दुर्गा भट्टराई एम्बेसडरले भन्नुहुन्थ्यो क्यान्डिडेटले यति लामो समय स्पेन्ड गरेको अहिलेसम्म छैन भनेर भन्नुहुन्थ्यो कि अरू कन्ट्रिजको पनि त्यति लामो टाइम स्पेन्ड, यतिसम्म कि मलाई त्यो इलेक्सन माग्ने होइन, इलेक्सन अफिसर ध्रुवजी चाहिँ नि एकदमै प्लेजेन्ट लुकिङ होइन, नेपाली टोपी जहिले पनि लाउनु हुने, अब म फेरि जहिले पनि साडी लाउने होइन।
कहिले गर्यो है कति कुराहरू किनभने ए ए
अनि उहाँ चाहिँ एकदम राम्रो अप्रोच के इलेक्सन अफिसर्स अपोइन्टमेन्ट फिक्स गर्नु त उहाँले हो नि त सबै।
ए
अनि उहाँले अपोइन्टमेन्ट फिक्स गर्नुहुन्थ्यो। अनि मैले चाहिँ नि भेटेर म किन क्यान्डिडेट दिइरहेको छु नेपालको, किन तिमीहरूले नेपाललाई भोट देऊ भनेर माग्ने हो कि भोट होइन। र त्यो एउटा अनुभव चाहिँ नि अब मैले भने लर्किङ बिहाइन्ड मी वाज म हार्न सक्छु होइन। तर एउटा स्पिरिचुअलिटीको त्यहाँ मेरो एकदम प्र्याक्टिस भयो कि होइन, जस्तो हाम्रो स्पिरिचुअलिटी त जे भए पनि स्टेबल हो भन्ने सिक्छ नि, त्यो जानेको। तर मैले त्यो प्र्याक्टिस त्यहाँ गरेँ भने जस्तो लाग्छ मलाई। त्यो हार्ने कुरालाई म फोकस गर्दिनँ, हारेपछि नै कोप गरौँला हाऱ्यो भने। तर अहिले चाहिँ नि मैले बेस्ट दिनपर्छ होइन, म बेस्टै गर्छु, बेस्ट गर्छु होइन।
म जित्छु भनेर नै जाने हो।
अब हारला हारौँला जितौँला त्यही बेला कोप गरौँला, त्यो सिद्धान्तले मैले एभ्री डे आफूलाई एन्करेज गरेँ क्या मैले होइन।
त्यति बेला भेट्न जाँदाखेरि के, त्यति बेला मिसनहरूमा भेट्न जाँदा मिसनहरूको रेस्पोन्स चाहिँ कस्तो थियो?
असाध्यै राम्रो। अब हुन त डिप्लोमेटिक पनि होला होइन, अब राम्रै मात्र भन्छन् पनि होला, तर मलाई भनेको कुराहरू चाहिँ नि म अलिकति सबैलाई राम्रो, oh you are a good candidate, yes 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 भन्नु र oh my God, we have never seen a candidate like you, you are so passionate and you are the right.
ए अँ अँ
It's तिम्रो कति क्यान्डिडेटहरू स्टेपिङ स्टोनको लागि पनि जान्छ, त्यहाँबाट एम्बेसडर हुनको लागि, त्यहाँबाट मन्त्री हुनको लागि, या फर्मर मिनिस्टरले आफ्नो पोजिसन, फर्मर जज, फर्मर एकाडेमिक होइन, त्यस्तो। तिमी त यही नै क्षेत्रमा 30 वर्ष 35 वर्ष काम गरिरहेछ एन्ड अझ गरिरहेछ, त्यो रिटायर्ड पनि होइन, मेनी पिपल रिटायर्ड पनि जान्छ त्यहाँ।
हो हो
भनेपछि you are such a passionate भन्नु र yes yes you are a good candidate भन्नुमा त फरक छ नि त होइन।
भन्नुमा धेरै फरक।
जेन्युननेस त मैले त्यहाँ देखेँ, यतिसम्म जेन्युननेस हेर यो ल्याटिन अमेरिकन कन्ट्रिजहरू म त सम्झिन्छु अहिले पनि, जमैका करेबियन कन्ट्रिजहरू हुन्छ नि, कोही कोहीले त आँखाबाट आँसु लिने के, त कस्तो कस्तो मलाई माया गरे भन्ने ठान्छु कि म कस्तो। अनि जमैकाले त मेरो लागि नै क्याम्पेन गरिदिएको के, अरूले भेटेको छैन भने पनि म त्यो न I hope so है।
ए तर you're so convincing नि त कुरा गर्दाखेरि एकदमै, किन अब यत्रो वर्क गराएछ, यस्तो अहिले जुन प्रकारको प्रक्रियाहरू बन्दनाले भन्यो नि, त्यत्रो धेरै मेहनत गरेर त युजली कोही पनि जाँदैन कि एकपछि अर्को एकपछि अर्को।
हो, त्यो बेलामा चाहिँ फर्स्टमा त हो।
I remember हामी कहीँबाट फर्किरहेको थियौँ होइन, अनि त्यो दोहा एयरपोर्टमा के अब त्यो बिजनेस क्लासमा बसिरहेको थियौँ, के के भएर एकजना साथी दिन पाउँदो रहेछ, के भयो तिम्रो कारणले होइन, मैले गएको थिएँ।
मैले त्यो हो हो
अनि त्यति बेला तिमीले कस्तो त्यो औँठी छोडेको पनि तिमीलाई थाहा छैन क्या, त्यहाँ बसेर यस्तो वर्क गरिरहेको थियो तिमीले, इमेलहरू पठाइरहेको थियो नि त होइन, सबैलाई त्यो कार्डहरू हेर्दै इमेल पठाउँदै, अनि तिम्रो दुइटा औँठी त्यहीँ छोडेको थियो, अनि मैले पछि लिएर आएर तिम्रो औँठी खै भनेर सोधेको थिएँ कि, अनि ल मलाई त थाहै छैन कि तिमीलाई त्यो कुरा होइन, त्यति धेरै मेहनत गरेको थियो कि तिमीले।
हो I remember हो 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 हो
अनि मलाई कति कुराहरू थाहा छ कि त्यो त्यसरी गरेर अनि पछि गएर त जित्यो नै होइन। पछि फेरि सेकेन्ड टर्ममा पनि त्यो नै भयो। त्यति बेला फर्स्ट टर्मकै जस्तो लाग्छ मलाई भन्दैन, त्यो उसमा के त इस्तानबुल हामी एकपल्ट गएको थियौँ नि, अनि त्यति बेला तिमीले इस्तानबुलमा पनि त्यो मान्छेहरू भेट्दाखेरि फर्स्ट टर्मकै कुरा होइन त्यो?
हो, त्यो फर्स्ट टर्मै हो। फर्स्ट टर्म मैले फर्स्ट टर्ममा 3 चोटि न्युयोर्क गएँ, 2 चोटि दिल्ली गएँ, एकचोटि इस्तानबुल गएँ, यो इलेक्सन सिलसिलाकै लागि।
त्यो उसको बेलामा इस्तानबुलमा एउटा जुन कन्फरेन्स थियो नि, ह्युमेनिटेरियन कन्फरेन्सको बेलामा म पनि गएको थिएँ, मेरो पनि एउटा बोल्ने थियो होइन, र त्यति बेला तिमीले त्यो भोट मागेको सम्झिन्छु कि म, कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा थियो नि त्यति बेला।
हो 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 ह्युमेनिटेरियन हो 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 हो। मलाई त्यो कस्तो अचम्म थियो भने हेर न, एक फर्स्ट त मैले मलाई गभर्मेन्ट डेलिगेसनमा राखिदेऊ भनेर मैले गभर्मेन्टलाई भनेको थिएँ। सुरुमा भएन त्यो। अब के थियो भने त्यो समिटमा सबै न्युयोर्कको मिसनको एम्बेसडरहरू मेजोरिटी आउनेवाला थियो, परराष्ट्र मन्त्रीहरू आउनेवाला थियो, त्यो एकदमै महत्त्वपूर्ण माहौल थियो। सो मलाई त्यो म गभर्मेन्ट डेलिगेसन भयो भने भित्र मैले भेट्ने मौका पाउँथेँ कि, सो मलाई गभर्मेन्ट डेलिगेसन भनेपछि मन्त्रीज्यू कन्भिन्स्ड हुनु भएर अनि उहाँले चाहिँ नि हुन्छ भनेर भन्नुभयो।
हो त नि, गभर्मेन्टको मान्छेहरू भेट्ने मौका पाउँथ्यो होइन।
तर हुन्छ भनेपछि के भयो, न्युयोर्कमा ल उसलाई पनि इन्क्लुड गर भनेर राख्न पर्यो होइन। न्युयोर्कले के भन्यो, टाइम सिद्धिसक्यो, यहाँ चाहिँ नि रेजिस्ट्रेसन गर्ने मान्छेहरू त्यो युएनमा रेजिस्ट्रेसन गर्ने सचिवालय त्यो सबै इस्तानबुल गएको छ रेजिस्ट्रेसनको लागि। अनि मलाई राति 12 बजे मैले न्युयोर्क मिसनलाई फोन गरेँ, ठिकै छ त्यो गयो भने पनि तपाईँहरूले एउटा इमेल लेख्नुहोस्, त्यो रेजिस्ट्रेसन गर्ने उसलाई मलाई सिसी गर्नुहोस् होइन, मलाई सिसी गर्नुहोस्, we will do our best होइन।
त्यही त।
न्युयोर्कसँग मेरो राति 12 बजे कुरा भएर यसरी भने। अब सो त्यो अन्यलको उसमा म गएँ, अचम्म छ कहिलेकाहीँ यो हुनु रहेछ के, त्यस्तो त्यस्तो हुँदो रहेछ के। अनि त्यस म त गभर्मेन्ट डेलिगेसन हो कि एनजिओ डेलिगेसन हो नै थाहा छैन होइन।
त्यहाँ पुगिन्जेलसम्म थाहा पनि छैन।
त्यहाँ पुगेपछि अनि लाइन बसेँ होइन। अनि एनजिओ डेलिगेसन गएपछि हेर म त खास म त्यो लाइन एनजिओ रेजिस्टर, तर म खास ए हेर त्यो इमेल पनि देखाएँ त्यो गभर्मेन्टको यस्तो, म you should go there भन्यो क्या मलाई त्यो एनजिओको उसले, you should go there, त्यहाँ गएर रेजिस्टर गर भने। त्यहाँ गएँ है। त्यहाँ गएपछि त्यहाँ त अब त्यो गभर्मेन्टको रेजिस्ट्रेसन, अनि मैले त्यहाँको त्यो एउटा न्युयोर्कको एकदम छुच्चो खालको केटी छ रेजिस्ट्रेसनमा, त्यो धेरैचोटि म गएको भएर मलाई याद छ क्या। अनि उसले पनि मेरो अनुहार अलिकति याद गरे होला जस्तो लाग्यो है, अब चाहिँ नि धेरैचोटि गरे भएर। अनि मैले भने हेर यस्तो यस्तो हो। अनि मलाई यसो हेरेँ, what you want to be, यसरी नै भने है मैले, government delegation, okay government delegation, you are government delegation, चुप लाएर बस, यो एनजिओ छोडिदिए बिर्से, त्यसो भन्न खोजेँ क्या त गभर्मेन्ट डेलिगेसन, यो government delegation, here's the letter, here's the go गरे है।
ए A चुप लाएर बस्छु अरे। ए ओके। अँ अँ कस्तो स्विट।
कस्तो अचम्मै लाग्यो मलाई त है, कस्तो अचम्मै लाग्यो, त्यस्तो हुन्छ कि।
हुने बेलामा त्यस्तो सबै कुराहरू मिल्दै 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 जाने के।
अनि पछि त म गभर्मेन्ट डेलिगेसन लाइनमा बस्दा सचिवज्यूहरू पनि छक्क पर्नुभयो, अब डेटै गइसकेको होइन, अब शङ्कर बैरागी चाहिँ ए ल भयो भयो यसरी
अनि त्यो तिमीले कति, मलाई थाहा छ क्या, त्यो एकपल्ट हामीले कफी उसमा भेट्दाखेरि पनि कति मान्छेहरूसँग तिमीले कसरी भेटिरहेको थियौ होइन।
हो।
अनि मलाई कस्तो कमल दाई नै भन्छु क्या, हामी त मन्त्री जो भन्दा पनि कमल दाई कमल दाई नै भन्ने गरेको, मैले त धेरै वर्ष अगाडिदेखि कमल दाईलाई चिनेर होइन। अनि त्यसपछि म त एकातिर बसिरहेको थिएँ होइन, कमल दाई कहिलेकाहीँ त्यस्तो मान्छे चाहिँ हो क्या कमल थापा, मलाई परबाट बबिताजी भन्दै भेट्न आएको कि। अनि हुन्छ नि त्यो मान्छेहरूले हेर्दाखेरि कस्तो त्यो मलाई अप्ठ्यारो लागेर हजुर हुन्छ नि त्यो, म त यस्तो कस्तो अप्ठ्यारो फिल पनि भएको थियो क्या, त्यस्तो यस्तो कुराहरू चाहिँ गर्ने।
ए हो, उहाँ एकदमै अप्रोचेबल हो।
अनि तिमीले त्यो त्यति बेला भोट मागिरहेको मलाई थाहा छ कि।
होइन, मैले एउटा कुरा चाहिँ नि भन्नै पर्छ क्या, त्यो बेलाको अन्यलताको माहौल होइन, मिसनले, न्युयोर्क मिसनले आफैले पनि यो जित्न सकिन एकदमै गाह्रो छ भनेको माहौल, मन्त्रीज्यूले म माथि विश्वास नगरेको भए त म आजसम्म यति गर्ने नै थिइनँ।
हो नि।
उहाँले मेरो क्षमता होइन र मेरो गर्न सक्ने आँटलाई उहाँले, मैले भन्दा पनि उहाँले विश्वास गरे हो कि होइन।
हो, भनेपछि पहिलोपल्टको इलेक्सनमा तिम्रो एकदम गजबको फाउन्डेसन बन्यो, तिमीले आफ्नो पर्फर्मेन्स गर्यौ, सबै कुराहरू भयो। अनि सेकेन्ड टाइम पनि फेरि दियो, सेकेन्ड टाइम पनि यही प्रोसेसबाट जित्यो है। सेकेन्ड टाइममा कति भोट आयो?
अन्त इस्तानबुलको कुरा गरौँ न एक फेर है, त्यो इस्तानबुलको।
इस्तानबुलको? त्यो कस्तो, त्यो माल्टाको प्राइम मिनिस्टर पनि त तिमीले त्यहीँ भेट्या हो नि।
अनि अब भोट माग्ने प्रक्रिया है, अब भोट माग्ने प्रक्रिया अब हेरे हेर है, मेरो त कोही छैन होइन, गभर्मेन्ट डेलिगेसन त भएँ म, त्यहाँभित्र त जान पाएँ, त्यत्रो कन्फरेन्स सबजना प्राइम मिनिस्टर्सहरूको त्यो नेपाल अब भनौँ न लन्डन के इङ्ल्यान्ड यो त्यसरी राखेको हुन्छ सबै। अनि त्यसको पछाडि कि कसैको प्रधानमन्त्री कसैको परराष्ट्र मन्त्री, अनि पछाडि उनीहरूको एम्बेसडर यसरी बसेको सबैजना त्यस्तो हुने। अब परराष्ट्र मन्त्री हो कि प्रधानमन्त्री चाहिँ थाहा हुँदैन थियो कि, किनभने खालि कन्ट्रीको नाम लेखेको पछाडि बसेको छ नि त होइन। अब मैले कसरी भोटमा, अनुभव त छैन नि त है। अब मैले फ्लायरहरू प्रिन्ट गरेको थिएँ होइन, मेरो फ्लायर भिजिटिङ कार्ड कि आँट त गर्नु पऱ्यो हेर यस्तो चिज। फेरि म त्यति बोल्ड मान्छे पनि होइन, तर अब it made me bold भनौँ न परेपछि।
परेपछि आफै बोल्नुहुन्छ।
अब यो मौका त मैले छोड्न हुन्न भनेर म दुई चारवटा कन्ट्रीका जाँदै त्यो फेरि त्यहाँ सेसनमा सुनिरहेको, बोलेको बेलामा त भन्न भएन, अलिकति ब्रेक जस्तो हुन्छ नि, त्यस्तो बेलामा जाँदै you know I'm from Nepal भन्दै हेर इन्ट्रोड्युस गर्दै म I'm an women's rights ऊ भनेर, अनि म by the way I'm a candidate यो मेबी you could भन्दै ओके, कोही कोहीले त टाउको हल्लाएर ओके यसो यसो गऱ्यो। अनि एउटा ठाउँमा टी ब्रेकमा कोही कोही बाहिर कोही भित्र त्यस्तो गएको थियो। अनि माल्टाको पछाडि एकजना मात्रै थियो कि, अलि प्लेजेन्ट लुकिङ यङ म्यान जस्तो नि। अनि मैले भन्दा नि एम्बेसडर सेम्बेसडर केही हो कि जस्तो लाग्यो क्या मलाई, किनभने उसको पछाडि कोही थिएन के होइन, या सचिव सचिव या स्टाफै पनि होला को होला, पछाडि कोही पनि थिएन, एक्लै थियो, माल्टा लेखेको पछाडि बसिरहेको थियो। यसलाई गएर कुरा गर्छु भने जस्तो लाग्यो, अप्रोचेबल। अनि गएर मैले फेरि म किन पनि गएँ भने मलाई बोल्न पनि सजिलो भयो। म माल्टा नोभेम्बरमा जाँदै थिएँ, म एउटा की नोट स्पिकर थिएँ भाइलेन्स अगेन्स्ट वुमेनको माल्टाको प्रोग्राममा।
ए
अनि गएर मैले ओ you know you're from Malta, I suppose it's a beautiful country, पहिला त्यसरी सुरु गरेँ, म त्यहाँ जाँदैछु भन्दा कहाँबाट कसरी भन्यो, मैले सर अप्टिमिस्ट इन्टरनेसनलले मलाई किने, I know about the organization भन्यो। अनि मैले यस्तो यस्तो, अनि बाई the way म चाहिँ यसरी क्यान्डिडेट लड्दैछु, maybe I could seek your support भनेर यसरी सपोर्ट तिम्रो कन्ट्रीले 10-15 मिनट कुरा गरेँ होइन। अनि उसले yes yes of course you know you yes yes of course of course भन्यो। टाउको हल्लाएपछि म फेरि जसलाई पनि माग्ने होइन, किनभने पछि फलोअप गर्न पछि पनि।
माग्नै पऱ्यो नि त्यति बेला आउनु।
अनि can I have your visiting card sir भने के है। अनि उसले यस्तो गरे, अहिले पनि सम्झिन्छु, I don't have a visiting card. रातो मुख लाग्यो क्या, अलिकति रातो पनि हुन्छ नि गोरो मान्छे होइन, अब रातो मुख लगाएको पनि देखेँ। अनि यस्तो यस्तो गरेर I don't have a visiting card भन्यो। अनि म फेरि कस्तो पर्सिस्टेन्ट हेरेर लागेपछि त्यसरी लाग्नुहुन्छ, perhaps I can write it down भनेर आफ्नो नोटबुक निकालेर म उसको, उसले भन म लेख्छु भनेर भनेपछि त त्यति उसको पछाडि दुई तिनजना आइसकेको थियो कि होइन, त्यति मैले नोटिस गरिरहेको थिएँ, तर अब को के भनेर आइसक्यो।
इमेल लेख्नलाई
अनि उसले I am actually the prime minister of Malta भन्यो है। म एक त मलाई लाज पनि लाग्यो, तिन छक्क पनि परेँ, I felt so overwhelmed also.
प्रधानमन्त्री भनेपछि कस्तो
प्रधानमन्त्रीसँग 15 मिनट कुरा गरेर उसले भनेको छैन ऊ प्रधानमन्त्री भनेर कार्ड मागेर म त भनेपछि पो I am the prime minister of Malta भन्छ क्या, हेर न है।
होला है। तर he's so down to earth है, कस्तो।
Oh my God. And I said, त्यसपछि त I said, Excellency, can I take a picture with you? You are the most humblest leader that I have ever met भनेर पिक्चर पनि लिन आयो, मसँग छ पिक्चर पनि। अनि त्यस्तो गरेर माल्टासँग भयो। अर्को एउटा छ कि फेरि त्यो अरू त थुप्रैसँग मागेँ, अरूले टाउको हल्ला दियो कि दिएन। त्यो लन्च ब्रेक टी ब्रेकमा चाहिँ टेबल टेबलमा खाना राखेको हुन्थ्यो, अनि टेबल टेबलमा मान्छेहरू यसो बस्थ्यो कि है। अनि मैले कति गरिसकेको थिएँ, अलिक दिक्क पनि लागिसकेको थियो कि अब वाक्क लाग्यो, टाउको हल्लाउँछ नि, दिने हो कि नदिने हो है थाहा छैन, के हो के हो अब भयो अब चाहिँ भनेर मलाई अलिक थकित पनि भएर म एउटा टेबलमा एकजना महिला थियो, हाम्रो अफ्रिकन महिला, अनि त्यहाँनिर गएर महिला महिला अलिक कता कता कहिले काहीँ कम्फर्ट जोन भन्छौँ नि हामी, कम्फर्ट जोन खोजेँ क्या मैले त्यो पुरुष चाहिँ। अनि कम्फर्ट जोन भएर उसँग हँसिलो पनि लाग्यो। अनि त्यो महिलानिर गएर मैले हेलो हेलो त भनिन्छ नि त्यहाँ, हेलो भने उसले पनि हेलो भने। अनि मैले वेयर you from भने, सिएरा लियोन भने होइन। अनि मैले I'm from Nepal भने। पहिला त मैले एक्टिभिजम मैले त थकित भएर बसेँ नि त, म माग्न पनि लागेको थिइनँ कि। अनि सिएरा लियोन भने। अनि त्यसो भनेपछि त्यसको आँखा यस्तो राम्रो थियो, मैले त्यो तारिफ गर्न भोट माग्न होइन, म त थकित भएर बसेँ नि। अनि you have such beautiful eyes भने मैले है, ओ thank you पनि भने होइन उसले।
ए
अनि त्यसपछि गफ गर्दै गयो, दुई चारजना मान्छेहरू त्यहाँ त्यो टेबलमा जम्मा हुँदै गयो होइन।
आयो।
उसकै कोलिग्सहरू होला, यसो यसो गऱ्यो, हेलो भन्यो, त्यहाँ के भन्यो, म त जम्मा गऱ्यो। जम्मा गर्दै गएपछि त्यो सर्भ गर्ने बेरजहरू हुन्छ नि, पहिला म मात्र हुँदा केही आएको थिएन, छिनछिनमा त्यही नर्मली सर्भ गर्न त्यसरी आउँदैन कि, you pick and छिनछिनमा आउँछ है सर। अनि मैले अझ we seem to be getting VIP treatment पनि भने मैले है, त्यसरी नै भने मैले उसलाई, उसैलाई we seem to be getting VIP treatment भने मैले होइन भनेर त्यसो भनेपछि अनि त्यसपछि मैले उसलाई सोधेँ वेयर do भन्दा मिनिस्ट्री अफ फरेन अफेयर्स भने।
उसैलाई
अनि विच के अरे which section do, हेर त्यति पनि सोधेँ, which section do, which section do foreign affairs भने होइन।
ए कर्मचारी भन्ठाने त ए
अनि त्यसपछि मलाई कता कता ऊ भएपछि मैले I'm running for this candidate for SEED हो, अनि पर्ह्याप्स अनि साँच्ची मैले उसको कन्ट्रीको एक्टिभिस्ट पनि चिन्थेँ क्या, सो रिलेट भयो क्या। नाना पाटेकर भन्ने एउटा एकदम फेमस, मैले I know Sierra Leone 1325को कुरा गरेँ, सिएरा लियोन सबै, सो धेरै कुरा गरिसकेको थिएँ क्या। अनि त्यसपछि अनि मैले perhaps you can ask your country
To vote me.
to vote me, त्यति कुरा भइसकेपछि चाहिँ होइन, अब उसले मिनिस्ट्री अफ फरेन अफेयर्समा काम गर्ने भनेपछि उसले त्यो उसको कोलिग यतापट्टि एउटा थियो, आएर can you check, अब 11वटा सिट हो नि त, have we exhausted all the 11 seats, can you check भने।
ए अँ
म एकछिन छक्क परेँ, त्यसले यस्तो यस्तो गर्यो, चेक गर्यो होइन, के के गर्यो, no we have, we could manage भन्यो कि वान टू होइन भने उनी 11लाई दिन्छु भनिसकेको छ कि कमिट छ, वान we could manage भन्यो।
ए अँ
यो त मेको कुरा, जुनमा इलेक्सन छ होइन, we could manage भन्यो, so let's do it for the भन्यो कि।
इलेक्सन छ अँ
म त यसरी छक्क परेँ। अनि त्यो केटालाई मैले भने is that possible भने के, if the minister tells us we have to do. ऊ त मिनिस्टर अफ फरेन अफेयर्स रहेछ है त्यो लेडी त, हेर त। अब it's amazing के my experience. So मलाई कहिलेकाहीँ टाइम टाइममा कस्तो लाग्यो भने नि, म हार्नु जित्नु भन्ने ठुलो कुरा होइन, म हारे नै पनि मैले यति माया र अनुभव बटुलेँ नि यो प्रक्रियामा, त्यो नै मेरो लागि ठुलो कुरा थियो कि होइन।
वाउ अँ
म हारेँ भने पनि मैले त्यसलाई ठुलो कुरा भन्ठान्थेँ क्या मैले चाहिँ।
कस्तो इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा के बन्दना है। अनि त्यस पछाडि अब सेकेन्डमा पनि है अब सेकेन्डमा पनि यही प्रक्रिया भयो।
अनि अब हेर त कस्तो भएको है अब त्यस्तो। अब सो सेकेन्डमा 139, म थर्ड पोजिसन आएको सेकेन्डमा, थर्ड टर्म होइन, टर्मको त एक्चुली एलोकेसन छैन, तर मैले चाहिँ डिसाइड गरेको छु this is my last term.
सेकेन्डमा हाम्रो कति भोट आयो? 39। अनि अब अहिले थर्डमा चाहिँ के, थर्ड भनेको हाम्रो लास्ट टर्म पनि हो होइन, किनभने ए टर्मको केही मतलब हुँदैन त्यहाँ होइन, अब चाहिँ लास्ट Term भनेर होइन। अनि अरूको चाहिँ कस्तो हुन्छ भने अरूको चाहिँ कति मान्छेहरूको त घट्दै घट्दै जान्छ नि भोटहरू होइन, तर हाम्रो चाहिँ बढ्दै बढ्दै गयो के होइन। 46 भनेपछि त कति 189मा एउटा देशले भोट नगरे हो यसपल्ट, त्यो किन नगरेको एउटा देशले चाहिँ?
नगरे हो, 188ले गरे भोट। मेरो विचारमा उहाँ कोही कोही सानो मिसन हुन्छ, स्टाफ थिएन कि के थिएन होला कि आएन कि त्यो एउटा मिसन।
ए ए भनेपछि 188 भोट गर्दाखेरि 146 भोट आउने भनेको त त्यो सानोतिनो कुरै होइन र सबैभन्दा बढी भोट पनि आयो के होइन।
88ले भोट गरेको, 46 भोट आएको हो, सबैभन्दा बढी भोट।
अब यसको पछाडि चाहिँ अब त्यहाँनिर गएर जुन पटक पटक बन्दनाले गयो नि, भेट्यो मान्छेहरू भेट्यो, अब त्यो भेट्दाखेरिको अहिले पछिल्लो लेटेस्ट केही हाम्रो इन्ट्रेस्टिङ कुराहरू पनि गरौँला। यो चुनाव खर्च जुन हुन्छ नि त्यो कुनै अब जानु पऱ्यो नि त, न्युयोर्कको त महँगो छ भाडा पनि होइन, टिकटमै कति कति पैसा खर्च हुन्छ, फेरि त्यत्रो समय बस्नु पऱ्यो, यो चुनावी खर्च कसरी के हुन्छ यो?
मैले चाहिँ नि पर्सनली गरेँ हो सबै है, मेरो तिनटैपल्ट म आफैले बेहोरेको हो होइन पर्सनली।
ए
अब अहिले नै भन्छौ भने म 4चोटि न्युयोर्क गएँ होइन, होटलमा बसेँ।
इलेक्सनको लागि मात्रै?
इलेक्सनमा अझ इलेक्सन अफिसर्सहरू खाली हातले के भेट्ने भनेर मैले 200-300 गिफ्ट किनेको थिएँ, सानो सानो गिफ्ट होइन।
ए नेपाललाई रिप्रेजेन्ट गर्ने खालको।
त्यो गिफ्ट नेपाललाई रिप्रेजेन्ट, यो फ्रिज ऊ हुन्छ नि, फ्रिज के भन्छ त्यसलाई, फ्रिजमा टाँस्ने के होइन, त्यो नेपाल लेखेको हिमालयहरू भएको। अनि अझ त्यो दिइदिकन you might be, I want to provoke you to come to Nepal if you see this भनी भनिकन त्यसरी दिएको थिएँ कि।
Nepal रियल एम्बेसेडर
सो अब I tried त्यो। अनि मेरो फ्लायरहरू प्रिन्ट गर्ने होइन, होटलमा बस्ने, सो यो सबै मैले चाहिँ नि पर्सनली बेयर गरे हो।
आफैले।
अस्ति एउटा कहिले हो न्युजमा लेखेछ कि कुन चाहिँले बन्दना राणालाई चुनाव लड्नलाई 14 लाख राज्यले दियो भनेर के होइन।
ए मैले त पढाए पनि छैन।
अब त्यो चाहिँ नि हो एउटा आएको थियो न्युजमा, तर त्यो चाहिँ नि कस्तो भने मलाई दिएको होइन होइन, राज्यले चाहिँ नि अर्थ मन्त्रालयले चुनावको लागि भनेर $10,000 पहिला मेरो फर्स्ट कार्यकालमा पनि दिएको हो। र सेकेन्ड कार्यकालमा कोभिडले गर्दा खास त्यति विधि परेन होइन। र अहिले थर्ड कार्यकालमा पनि मैले चाहिँ नि अर्थ मन्त्रालयमा लबी चाहिँ नि अलिकति गरिरहेको थिएँ, यसको लागि खर्च चाहिन्छ भने मलाई होइन कि यो मिसन होइन, यो चाहिँ मलाई होइन, तर यो चाहिँ नि मिसनलाई सानोतिनो रिसेप्सन, टी, कफी इलेक्सनको लागि भनेर उहाँहरूलाई गर्न पर्ने आवश्यकता पर्छ त्यो होइन।
भोलि अरू आयो भने पनि जसलाई पनि त चाहियो नि, फेरि मिसनले गर्ने हो। हो नि।
अब न्युयोर्क कति महँगो छ थाहा छँदैछ, $10,000 त केही पनि होइन।
ए भनेपछि त्यो चाहिँ नि मिसनलाई जाने पैसा हो, व्यक्तिलाई जाने पैसा त हुने होइन।
रिसेप्सन त मिसनलाई जाने हो कि त्यो। सो मेरो यात्रा, मेरो बसाइ, मेरो कुनै पनि मेरो त्यो फ्लायर, मेरो त्यो कुनै पनि खर्च त्यो मेरो निजी खर्च हो होइन। सो त्यो मैले आफैले खर्च गरेको छु त्यो होइन, सबै चिज। अहिले भनिहालेँ मैले चारचोटि गएँ म यो इलेक्सनको माहौलमा चारचोटि गएँ।
हो नि। त्यो मलाई लागिरहेको थियो कि यतिका धेरै हुन्छ होइन, यो खर्च पनि त त्यही अनुसारको हुन्छ होइन, त्यो इफोर्ट पनि त्यो पनि त्यो एउटा त्यो अनुसारको त्यो एनर्जी पनि चाहिन्छ कि बन्दना, त्यो त्यत्तिकै हुने कुरा पनि होइन होइन।
खर्च हुन्छ। हो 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 होइन, एनर्जी त असाध्यै चाहिन्छ होइन।
अब यो त्यही भएन।
तर मैले भन्नलाई पर्छ है, मलाई चाहिँ नि सेकेन्ड टर्ममा पनि मैले थर्ड पोजिसन आयो भनेर भने नि, जुन 139 सेकेन्ड टर्ममा पनि एकदमै च्यालेन्जिङ थियो बबिता।
अब यो
किन भन न, फर्स्ट टर्ममा त 2017मा 1.5 वर्षपछि ह्युमन राइट्स काउन्सिलको इलेक्सन हुँदाखेरि त कन्सर्न भएको भने सेकेन्ड टर्ममा म लड्दा त त्यही वर्ष ह्युमन राइट्स काउन्सिलको इलेक्सन थियो।
ए अँ
हेर है, 17 दिनको ग्यापमा।
यो कति कति वर्षमा हुन्छ? 4 वर्ष होइन यसको?
मेरो चाहिँ नि 4 वर्ष हो, ह्युमन राइट्स काउन्सिलको 3-3 वर्षमा हुन्छ, सिडको 4 वर्ष।
हो। ए सिडको चाहिँ 4 वर्ष।
17 दिनमा सिडको किन पोस्टपोन भयो क्या सिड इलेक्सन भएर, पहिला ह्युमन राइट्स काउन्सिलको इलेक्सन भएर 17 दिनमा सिडको इलेक्सन भएको सेकेन्ड टर्ममा।
सिडकोमा
त्यो बेलामा पनि मन्त्रीज्यू असाध्यै सपोर्टिभ हुनुहुन्थ्यो, प्रदीप गेवाली होइन, उहाँ असाध्यै सपोर्टिभ, उहाँले बुझ्नु भएको थियो कि बुझ्न पऱ्यो नि, अन्डरस्ट्यान्ड गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो होइन।
प्रदीप गेवाली। हो। कुरा के हो भन्ने कुरा पहिला त थाहा पाउनु पर्यो हो नि।
उहाँले चाहिँ नि एकदमै सपोर्ट पनि गर्नुभएको हो। तर कोभिडले हामीलाई च्यालेन्जिङ चाहिँ थियो हामीलाई, किनभने हामीले जति पनि भोट माग्ने पहिला ह्युमन राइट्स काउन्सिलको लागि माग्थ्यौँ कि ह्युमन राइट्स काउन्सिलबाट बचेको भोट मात्रै सिडो, किन इम्पोर्टेन्ट त त्यो थियो।
ए सिडलाई।
तर त्यो गर्दा गर्दै पनि 139 भोट दुइटैले जित्यो, दुइटैले पहिला पनि जित्यो, सेकेन्ड टाइम।
अनि दुइटैले जित्यो पनि होइन, ह्युमन राइट्स काउन्सिलमा पनि त्यहाँ पनि जित्यो। कस्तो ठुलो कुरा। अनि थर्डमा चाहिँ नि अब अहिले कस्तो इन्ट्रेस्टिङ कि अब भन्दैन, पहिलोपल्ट चुनाव लड्दाखेरि चाहिँ कमल थापा परराष्ट्र मन्त्री, दोस्रोपल्ट चुनाव लड्दा प्रदीप गेवाली परराष्ट्र मन्त्री, तेस्रोपल्ट चुनाव लड्दा नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री होइन।
परास
एउटा मान्छेले एउटा हुन्छ नि एउटा स्वतन्त्र छवि बचाइराख्नलाई यो जसले पनि हुन्छ नि त ऊ त सही हो भन्ने बनाउनको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
खै हुन त फेरि त्यो अर्को मन्त्रीको पनि अक्नोलेज गरौँ, क्यान्डिडेट चाहिँ नै दिने बेलामा चाहिँ नि एनपी साउद हुनुहुन्थ्यो होइन, उहाँको विश्वासमा।
एनपी साउद हुनुहुन्थ्यो है त्यति बेला, एनपी साउद हुनुहुन्थ्यो हो भनेपछि सबै पार्टीको
सो सबै पार्टीको नै एक किसिमले छ होइन। अब मन्त्री नै कुरा गरे पनि केपी शर्मा ओली हुनुहुन्थ्यो प्रधानमन्त्री होइन, दोस्रोपल्ट पनि केपी शर्मा ओली नै हो, उहाँले आफै फोन गरेर मलाई बधाई दिनुभएको थियो व्यक्तिगत रूपमा नै होइन।
प्रधानमन्त्री हो।
अब अहिले तेस्रोपल्ट चाहिँ नि हाम्रो प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ होइन।
प्रधानमन्त्री हुँदाखेरि भनेपछि यो सबैको एउटा हुन्छ नि त्यो एउटा साझा छवि बनाउनको लागि के गर्नु?
त्यो चाहिँ नि मेरो कमाइ हो जस्तो लाग्छ बबिता होइन, किनभने जुन किसिमले मैले जेन्युनली कुनै पनि बायसनेस तिम्रो हाम्रो होइन, हामी सबैको तिमीलाई थाहा छँदैछ, त्यो बायसनेस राखेर काम गरे होइन नि त, कुनै पोलिटिकल एजेन्डा राखेर काम गरे होइन नि त, साँच्चीकै महिलाको उत्थानको लागि के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेपछि त सबैसँग काम गर्नु पर्यो नि। र सबैसँग एउटै कुनै पनि निस्वार्थ रूपमा भन्न पर्ला, अब स्वार्थ नराखेको र व्यक्तिगत रूपमा मेरो कुनै स्टेज चढ्नु थिएन होइन, त्यो हिसाबले होला मलाई लाग्छ, मलाई सबैले विश्वास गर्छन्, त्यो मेरो कमाइ भने मेरो एकदमै भ्यालुएबल वेल्थ भन्छु म, त्यो कमाइ हो भन्छु म।
मुख्य कुरा त भनेपछि बायसनेस नभइकन होइन, कोहीप्रति बायस नभइकन होइन, काम गर्दै जाँदाखेरि त्यो आफै त्यो एउटा रिकग्नाइजेसन भन्ने कुरा चाहिँ हुँदो रहेछ।
हजुर, हो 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 हो
नभए हाम्रो देशमा त यस्तो खालको हुन पनि गाह्रो छ कि को कसको मान्छे, को कसको मान्छे होइन, कसको पालामा को भयो भन्ने खालको एकदम क्यालकुलेटिभ हुन्छ नि त।
हो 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 हो
तर तिम्रो सवालमा चाहिँ कसको पालामा पहिला भएको थियो, कसको पालामा सेकेन्ड उसमा भएको थियो भन्ने कुरा त्यो भएन होइन।
हो।
त्यो एउटा स्वतन्त्र छवि बचाइराख्न सक्नु चाहिँ अहिलेको उसमा धेरै ठुलो कुरा जस्तो लाग्छ मलाई होइन।
Thank you. हो, एकदम मलाई पनि म एकदम अनुग्रहित छु एकदमै।
अहिले पछिल्लोमा अब अहिले हाम्रो सिडोको कुरा गर्दाखेरि अब यो एउटा यस्तो ठुलो कमिटी हो जसले चाहिँ नि महिलामाथि हुने हिंसाको विषयमा चाहिँ एकदमै विभिन्न राष्ट्रको लेखाजोखा गर्छ भनौँ न होइन, कहाँ के पुग्यो, कसको स्टेटस कस्तो छ, कसले के गर्न सक्यो, कसले के गर्न सकेन, एउटा ठुलो भूमिकामा। म पनि 2011मा म सम्झिन्छु के न्युयोर्कमा जाँदाखेरि त्यो एउटा सिडो कमिटी मेम्बर भेट्नलाई हामीले कस्तो जिउ जिउ गर्नु परेको थियो होइन, एकैछिन बसेर 1 मिनट 2 मिनट लबी गर्न पाउनु पनि कस्तो ठुलो कुरा हुन्छ।
11मा गएको
अनि थाहा पाउनेलाई यो कति ठुलो पोजिसन भन्ने कुरा हामीलाई थाहा छ। पहिला चाहिँ यसको मिटिङहरू न्युयोर्कमा हुन्थ्यो, अहिले चाहिँ जेनेभामा हुन्छ।
हो, 2008देखि जेनेभामा भयो हो।
जेनेभामा हुन्छ भनेपछि यसको लागि जेनेभा नै बस्नुपर्ने हुन्छ होइन धेरै जसो।
हो। यो मैले बिर्सिन्छु एउटा कुरा भनिहालौँ है, किनभने त्यो I have to acknowledge के। अब यो कुरा यसरी भन्छु है, अब यो तेस्रो पल्टको लागि चाहिँ नि बबिता, यो हाइएस्ट भोट आउनुमा पनि यसको पछाडि के छ भने एउटा नमुना हो क्या, यो इक्जाम्पलरी वे सबै लाग्यो, होइन, सबैले आफ्नो बेस्ट दियो। सबै भन्नाले मैले यहाँ मुख्य रूपमा के भनेको भने परराष्ट्र मन्त्रालय होइन, परराष्ट्र मन्त्रालयको युएनको सचिवालय र विशेष गरेर जेनिभाको मिसन पनि छ, तर विशेष गरेर न्युयोर्कको मिसन, किनभने भोट हुने न्युयोर्कमा हो, भोट माग्ने न्युयोर्कमा हो होइन। न्युयोर्कको मिसन विशेष गरेर सबजनाले आफ्नो तर्फबाट गर्न पर्ने कुरा 100% गर्यो भने हाइएस्ट भोट आउन सक्दो रहेछ नेपाललाई भन्ने उदाहरण हो कि यसपालि हाम्रो एम्बेसडर महामहिम उहाँ राजदूत हुनुहुन्छ लोकबहादुर थापा होइन, नयाँ जानुभयो उहाँ, भर्खर भर्खर जानुभएको, लास्ट 7-8 महिना भयो होला, सेप्टेम्बरतिर जानुभयो जस्तो लाग्छ मलाई 2023मा होइन उहाँ।
हो।
अनि इलेक्सन अफिसर यति राम्रो कृष्ण अर्याल है, त्यो सबैको कम्बिनेसन मिलेको के होइन। र उहाँहरू दुईजनाले त beyond the call of duty भन्छ नि, अब ड्युटी भने त के चिठी पठाऊ, ऊ गर, ए आयो यो भन, एपोइन्टमेन्ट फिक्स गरिदेऊ, यो गरिदेऊ, त्यति हो नि त ड्युटी त। एसएमएस, वाट्सएप होइन, फलोअप कस्तो उहाँहरूले पनि गर्नुभएको छ।
त्यस्तो है?
सो सबैजना क्या, क्यान्डिडेट पनि उहाँ पनि सबैजना मिल्यो भने मैले यो लास्ट विक जुन म यो इलेक्सनभन्दा अगाडिको लास्ट विक म न्युयोर्कमा जुन थिएँ नि, हामी यति तिनजना बसेर यस्तो के त्यो राजदूतले सोध्नुहुन्थ्यो क्या इलेक्सन अफिसरलाई, यसको आयो, यसको एकदम सबै लेखेको क्या, यसलाई त मैले अस्ति एसएमएस पठाएको थिएँ, यसको यस्तो यस्तो आएको छ, ल तपाईँले एउटा चाहिँ नि अब लोकजी ए यसको चाहिँ नि हुन्छ ब्रदर, त्यहाँ त ब्रदर ओके ब्रदर स्योर भनेर भनेको छ मलाई एम्बेसडरले।
ए ए लोकजीको त्यस्तो है? अँ, कस्तो स्विट। अँ।
त्यस कारण एम्बेसडरले स्योर भनिसकेपछि तपाईँले अब फलोअप गर्नुहोस् त, इलेक्सन अब गर्न फलोअप चाहिँ नि इलेक्सन अफिसरसँग गर्नुपर्छ क्या होइन, ल गर्नुहोस् त, यसलाई गर्नुहोस्।
ए हो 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 हो।
अनि कृष्णजी पनि त्यत्तिकै हेर्दाखेरि humble, quiet but very modest and following up होइन। सो it's a म एक्लै होइन क्या, it's a combination of all.
हो। अनि यताबाट परराष्ट्र मन्त्री पनि त्यस्तै इन्करेजिङ, अब नारायण काजी श्रेष्ठको भूमिका पनि त्यतिकै भयो।
परराष्ट्र अब एकदम ओहो परराष्ट्र मन्त्रीज्यूको त कुरै छोडौँ होइन, परराष्ट्र मन्त्रीज्यू पनि यो इन्टरनेसनल प्रिन्सिपल्स अन्डरस्ट्यान्ड गरेको के, र उहाँले फेरि मेरो क्षमता उहाँले पनि मलाई विश्वास गर्नुहुन्छ जस्तो लाग्छ मलाई, मेरो कन्फिडेन्स होइन, तपाईँले त गर्न सक्नुहुन्छ भन्ने त्यो कन्फिडेन्सले र उहाँले धेरै अप्ठ्याराहरू आएको कुरालाई पनि यसपालि उहाँले चाहिँ नि ओभरकम गरेर जुन तरिकाले अगाडि लग्नुभयो होइन, मैले एलपी साउदले पनि गर्नुभयो उहाँ हुन्जेलसम्म, उहाँले पनि त्यत्तिकै राजदूतलाई भन्नुहुन्थ्यो, जस्तो उहाँ जेनरल एसेम्ब्लीमा जाँदाखेरि भन्नुहुन्थ्यो जसरी पनि वन्दनाजीलाई जिताउनुपर्छ भनेर एलपी साउदले पनि भन्नुहुन्थ्यो होइन।
एकदमै बुझेको मान्छे भयो। पहिलादेखि चिनजान पनि भएको नजिक। तर सुरुवाती चरणमा हुनुहुन्थ्यो तर उहाँ।
अनि त्यसपछि आएर अब अहिले नारायण काजी श्रेष्ठ त उहाँ त इन्टरनेसनल प्रिन्सिपल्स बुझेको, उहाँलाई मेरो क्षमतामाथि, किनभने पहिला उहाँलाई मेरो क्षमतामाथि कसरी पनि विश्वास छ भने उहाँ कन्टिन्यू फलो पनि गर्नुहुन्छ। तर तिमी सम्झिन्छ नि बबिता, शान्ति मन्त्रालय र परराष्ट्र मन्त्रालय गभर्मेन्टले नै एउटा उच्च स्तरीय निर्देशक समिति गठन गरेको थियो 1325को कार्यान्वयनको लागि।
ए पहिला 1325 1820को लागि है।
त्यसको चेयर परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, अनि को चेयर चाहिँ नि शान्ति मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो होइन। सो त्यसले गर्दाखेरि त्यो उच्च स्तरीय निर्देशक समितिमा काम गर्ने बेलामा पनि उहाँसँग मैले एकदम परस्पर रूपमा त्यो कमिटीमा बसेर 1325को काम गर्दा सो उहाँले उहाँको मेरो बारेमा उहाँलाई थाहा भएर होला, he was confident about me के।
She can do it भन्नुभयो। हो।
तर उहाँले जुन मोटिभेट गर्नुभयो होइन, मिसनको स्टाफहरूलाई मोटिभेट गर्नुभयो, सबैलाई मोटिभेट गर्नुभयो, युएनको डिभिजनलाई मोटिभेट गर्नुभयो, त्यो सबै कारणले मैले भने सबैको कुरा मिलेको के होइन। सो त्यो सबै म अझ पनि भन्छु, नेपालले अरू पनि इलेक्सन लड्नुपर्छ, अरू पनि इलेक्सन जित्नुपर्छ, सम्भव छ र सबैजना मिल्नुपर्छ। सबैजना मिल्यो भने नेपाललाई भिजिबिलिटी दिन सकिन्छ।
कोलाबोरेसन,
सो यसमा चाहिँ नि मैले फेरि पनि होइन यो सबैको सपोर्ट चाहिँ नि मलाई पाएर भएको।
सपोर्ट सबै कुराहरू हो।
अब म तिम्रो अघिको प्रश्नमा जान्छु होइन। अब यो कहाँ के कस्तो भन्ने कुराहरू भयो। यसको सचिवालय office of the human rights commissioner होइन, OHCHR जुन भन्छ, जेनिभामा छ यसको सचिवालय।
जेनेभामा।
र सिडको सेसन जुन यसलाई सेसन भनिन्छ, सिडको सेसन वर्षको 3 चोटि जेनिभामा करिब करिब एक महिना, हरेकपल्ट एक एक महिना हुन्छ। सो त्यो त मैले कमिट गर्नै पर्छ। तर हामी इन्टरसेसनली पनि अब फलोअप गर्न पऱ्यो, हेर्न पऱ्यो, त्यो त इन्टरसेसनली डकुमेन्ट्सहरू धेरै पढ्न पर्छ।
डकुमेन्टहरू चाहिँ धेरै पढ्नुपर्छ।
अब यसको बबिता त धेरै गएको छ, तर सबैको जानकारीको लागि कस्तो भने यो 189 राष्ट्रहरू सिडको राष्ट्र सदस्य हो र यसको 16वटा सारभूत धाराहरू छन् होइन, जसमा चाहिँ महिलामाथि कुनै पनि किसिमको विभेद हुन हुन्न र त्यो विभेद नहुनको लागि के गर्नुपर्छ भन्ने किसिमको धारा के। अब यो भन्दाखेरि विभेद भन्दाखेरि हिंसा मात्र कुरा होला, तर यसमा त हिंसादेखि लिएर संवैधानिक रूपमा लिएर स्वास्थ्यमादेखि लिएर शिक्षामादेखि लिएर सार्वजनिक जिन्दको कुरा होइन, एम्प्लोइमेन्टको कुराहरूदेखि लिएर आर्थिक सशक्तिकरणको कुरा लेखेर त्यति मात्र होइन, वैवाहिक सम्बन्धमा पनि होइन समानता, त्यति कुरासम्म सब्सटेन्टिभ इक्वालिटीको कुरा यसले गर्ने भएर हरेक यो 189 राष्ट्र सदस्यहरूले हरेक 4-4 वर्षमा प्रतिवेदन पेश गर्नुपर्छ, के कस्तो प्रगति भयो, के छ भनेर।
सार्वजनिक जिन्दगीको कुरा समेत छ त्यसमा त, हो नि। हो। प्रतिवेदन
त्यो प्रगतिको आधारमा र एनजिओजहरूले छाया प्रतिवेदन दिन्छ, होइन। नेपालको केसमा 2018मा 41वटा छाया प्रतिवेदन थियो है, यस्तो स्याडो रिपोर्ट त्यो हो।
स्याडो रिपोर्ट। हामी पनि यसमा काम गरिरहेको छौँ, अहिले पनि काम गरिरहेको छौँ हामी यसमा।
त्यो स्याडो रिपोर्टहरूको अध्ययन गरेर, सरकारको प्रतिवेदन, राज्यको प्रतिवेदन अध्ययन गरेर, ओएचसिएचआरको आफ्नै युएन मेकानिजम्सहरूको अध्ययन प्रतिवेदनहरू अध्ययन गरेर, आफ्नै रिसर्च गरेर अनि त्यो डायलगको लागि प्रिपेयर गर्छ। अब यो भनेको कस्तो भन्ला भने डायलग तिमीलाई थाहा छ, प्रत्यक्ष रूपमा डायलग हुन्छ होइन, दिनभरि हुन्छ प्रत्यक्ष रूपमा।
प्रश्नहरू सोध्न पर्यो, सबै कुराहरू गर्नु पर्यो, हो नि।
त्यो राज्यलाई प्रतिनिधित्व गर्ने हाई लेभल डेलिगेसन भनिन्छ, मन्त्रीस्तरीय डेलिगेसन हुन्छ। त्यो मन्त्रीस्तरीय डेलिगेसनलाई प्रश्न गर्छ र त्यसको आधारमा सुझाव अर्को 4 वर्षको लागि सुझाव दिन्छ।
हो, धेरै नै मेहनत गर्नुपर्छ यसमा होइन। र आफ्नो देशको चाहिँ हेर्न पाइँदैन क्यारे, आफ्नो देशको प्रतिवेदन चाहिँ है, आफ्नो देशको चाहिँ गर्नु पाइँदैन।
ए अँ, त्यो चाहिँ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो, पाइँदैन।
अब यसपल्टको कुरा गर्दाखेरि छ नि, अब यसपल्टको निर्वाचनमा यो प्रक्रिया चाहिँ कसरी, खास भोट हाल्ने हाल्ने भन्यो होइन, कसरी हाल्ने, के माहौल कस्तो थियो यसपल्टको?
अब सबभन्दा पहिला चाहिँ यसमा के छ भने कतिलाई प्रश्न के होला भने तेस्रोपल्ट होइन, कतिपल्ट लड्ने हो होइन भन्ने पनि होला नि त भन्ने। सो एउटा कुरा के भने यो सिडको इलेक्सनमा यतिपल्ट लड्न पाउने भन्ने प्रतिबन्ध चाहिँ छैन, it's open होइन।
प्रावधानको केही कुरा छैन।
तर त्यो भन्दैमा अब धेरैपल्ट लडिन्छ भन्ने छैन होइन। तर एउटा इजिप्टको क्यान्डिडेट थियो 6 पल्ट, 6 टर्म्स भने 24 इयर्स होइन।
राष्ट्रले चाह्यो, राज्यले चाह्यो।
अहिले फ्रान्सको क्यान्डिडेट फोर्थ टर्म हो होइन, र कोही कोही अहिले फोर्थ टर्म पनि लडेका छन् है। रिजनल एलोकेसन पनि छैन क्या, रिजनको जस्तो एसियाको यतिजना मात्र हुनुपर्छ त्यस्तो भन्ने पनि छैन क्या होइन। यसको 23जना सदस्य हो, 50% सिटको लागि 2-2 वर्षमा इलेक्सन हुन्छ क्या होइन।
ए 11वटा।
यसपालि 11 सिटको लागि इलेक्सन भएको। तर तेस्रो कतिवटा कन्ट्रिजले चाहिँ नि रिइलेक्सनमा हामी भोट गर्दैनौँ भन्ने पोलिसी हुन्छ होइन।
ए
त्यसकारण सबैलाई कस्तो लाग्छ भने स्पेसली 2 टर्मसम्म युरोपियन कन्ट्रिजहरू कोही कोहीले चाहिँ नि 2 टर्म्स भन्छन् होइन, त्योभन्दा बढी लड्न पनि दिँदैनन्, पोलिसी नै हुन्छ, 2 टर्म्सभन्दा बढी लड्नेलाई भोट पनि दिँदैनन् होइन। सो कतिलाई चाहिँ के छ भने थर्ड टर्म लडेर कसरी पाउँछ भोट होइन, तर थर्ड टर्म लडेर हाइएस्ट भोट पाउने त कोही पनि छैन होला, पहिलोपल्ट नै हो जस्तो लाग्छ मलाई होइन, थर्ड टर्म पढेर।
ए पहिलोपल्ट नै हो। भनेपछि 101 देशहरूले भोट हाल्यो होइन?
तर अब यो किन त भन्ने बबितालाई, अब किन त थर्ड, मलाई किन त, म स्पेसल त होइन नि त, मलाई थर्ड टर्म चढ्दाखेरि किन मलाई चाहिँ हाइएस्ट भोट्स। एउटा के भने मैले चाहिँ नि मेरो एजेन्डा थियो, 3टा कुरा थियो। एउटा मलाई कोही कोहीले मलाई जेनिभामा एकखेर भन्नुभएको थियो कि हाम्रो जेनिभाको मिसनकोले यो थर्ड टर्म चाहिँ नभनिहाल्ने कि माग्दाखेरि भनेर के होइन, बिचरा होइन, भनेपछि पहिले होइन होइन म त पहिल्यै त्यही कुरा गर्छु भने क्या मैले, किन म थर्ड टर्म त भन्नु पऱ्यो नि त मैले भनेर मैले माग्दाखेरि म पहिल्यै त्यही भन्थेँ, म थर्ड टर्म किन भन्ने भन्दा एउटा कोभिडले गर्दा हाम्रो झन्डै 2 वर्ष नोक्सान भयो होइन, फिजिकल मिटिङ भएन र नेपाल जस्तो सानो कन्ट्री पहिलोपल्ट सिडो कमिटीमा गए 2 वर्ष लस हुनु भने धेरै ठुलो कुरो लस हो, त्यो एउटा भ्यालिड पोइन्ट थियो।
ए तेस्रो पल्ट भन्यो भने भोट दिँदैन कि भनेर। काम गर्न पाएन।
सेकेन्ड, म अफगानिस्तानको टास्क फोर्सको चेयर हो। अहिले पिस र सिक्योरिटी इन्टरनेसनली कस्तो गाह्रो छ, अफगानिस्तानमा डिटेरिएटिङ सिचुएसन। मैले काबुल भिजिट गरेँ, त्यहाँको तालिबानहरूसँग पनि मेरो निगोसिएसन भइरहेछ र त्यो ट्रस्ट जित्न, म एउटा साउथ एसियनले त्यो ट्रस्ट जित्न र अहिले हामीले अफगानिस्तानसँग डायलग गर्ने 2025 को फेब्रुअरीमा भन्ने, र मैले त्यसको लागि सिडोको माहौल ट्रिट गरिरहेको छु क्या अब त्यो त्यहाँको महिला।
ए सिडको तर्फबाट।
सो त्यो ट्रस्ट नयाँ मान्छेलाई गेन गर्न गाह्रो छ, त्यो मैले सिडोको त्यो।
लजिकल।
थर्ड एउटा के हो भने महिला सशक्तिकरण, महिला समानताको लागि सबैभन्दा ठुलो अवरोध मलाई 35 वर्षको मेरो कार्यकाल यो काममा लागेको चाहिँ नि माइन्डसेट, स्टिरियोटाइप होइन, जुन एउटा स्टिरियोटाइप एटिट्युड हुन्छ नि, महिलाहरू चाहिँ यसो गर्छ पुरुष, त्यो नै हो जस्तो लाग्छ। र मैले त्यो कुरा सिडो कमिटीमा पेस गरेर त्यसको जस्टिफिकेसन पेस गरेर यसको जेनरल रेकमेन्डेसन ड्राफ्ट गर्नुपर्छ भनेर कन्सेप्ट नोट पनि मलाई अर्को एउटा को-चेयर पनि हुनुहुन्थ्यो, हामी दुईजना मिलेर गऱ्यौँ बाहामासको, तर ऊ लडेको छैन कि, र गरेर त्यसको कन्सेप्ट नोट पनि तयार गरेर अहिले सिडो कमिटीमा एकदम सहमति जुटाएर त्यसको जेनरल रेकमेन्डेसन ड्राफ्टिङ गर्ने 2025 को फेब्रुअरीदेखि सुरु हुन्छ, जुन I am expected to lead होइन।
भनेपछि त्यस्तो खालको त्यो एउटा लजिकल मेरो के के काम चाहिँ मैले यसमा गर्छु भनेर सबैलाई नै त्यो गर्न पायो होइन।
सो यो सबैलाई मैले सो इनफ्याक्ट मैले भिजिटिङ कार्डमा पनि मेरो 3टा कमिटमेन्ट भनेर त्यसरी लेखाएको थिएँ कि।
अब त्यहाँ छ नि, त्यहाँ चाहिँ के हुन्छ युएनको त्यो
सो त्यसले गर्दाखेरि मैले चाहिँ नि मेरो विचारमा चाहिँ नि धेरैको पोलिसी के कतिले पोलिसी नै छ हाम्रो दिँदैनौँ हामी त थर्ड टर्मलाई भन्नेहरूले पनि म यो लास्ट विकमा चाहिँ नि मैले यहाँ नेपालको एम्बेसडरहरूसँग पनि फलोअप गरेँ कि कतिवटा युरोपियन कन्ट्रिजहरूले लास्टमा डिसाइड गर्छ है।
धेरै भोट आयो। भोट हाल्यो।
म अझ पनि सम्झिन्छु यहाँ नेपालमा त्यो आएको छैन आएको छैन भन्यो है, अनि म त्यो एक हप्तामा यहाँको नर्वे, फिनल्यान्ड, स्विडेन, सो मोरलेस हाम्रो त्यो लास्ट मिनटको मेहनतले पनि अलिकति उ भयो होला क्या।
ए नेपालमा भएको बाहिरको एम्बेसेडरहरू छ। हजुर। अनि त्यहाँ चाहिँ के युएनको त्यो उसमा नै हुन्छ कि इलेक्ट्रोनिक भोटिङ हो कि कसरी हुन्छ कि त्यो प्रक्रिया भने कि मैले?
ए होइन, यो युएनको कन्फरेन्स युएन हेडक्वार्टर्सको न्युयोर्कमा कन्फरेन्स रुममा 189 राष्ट्र सदस्यहरूको धेरैजसोको एम्बेसडरै आफै हुन्छ होइन, एम्बेसडर स्टाफ हुन्छ। त्यो यो सिक्रेट ब्यालेट हो होइन।
ए ओके।
यो सिक्रेट ब्यालेटमा अब त्यही ब्यालेट त्यहाँ अफकोर्स भाषण शासन त्यसको प्रणाली मोडालिटिज भनिहाल्छ। अनि त्यसलाई चाहिँ नि ब्यालेट अगाडि लगेर त्यो 11 त्यसको टेम्प्लेट दिए हुन्छ। जस्तो 20वटा क्यान्डिडेट थियो यसपालि लडे, 20वटाको नाम दिएर कन्ट्री दिए हुन्छ होइन। त्यो कन्ट्रीमा अब 11वटा सिटमा उ गर्न पर्यो, मार्क गर्न पर्यो, 11वटा मार्क गरेर फोल्ड गरेर त्यो भोटिङमा हाल्न पर्यो।
ए, अनि त्यस पछाडि काउन्ट गर्ने।
अनि भोटिङ काउन्ट हुन्छ, अनि काउन्ट भएपछि अनाउन्स हुने।
ल गजब भएको छ होइन, यो किसिमको हुन्छ नि। अब एकदमै त्यो हामी सबैले नै प्राउड गर्नुपर्ने कुरा।
हजुर,
अब हामीले धेरै कुरा यो प्रक्रियाको विषयमा अहिले भर्खरै जितेर आएको हुनाले बधाईसहितको अन्तर्वार्ता हो कि खासमा यो कुराकानी भनौँ न, बधाईसहितको कुराकानी हो यो।
हो, thank you so much. हो,
र यति गरी एउटा कुरा चाहिँ मलाई अब अन्तिम अन्तिममा के सोध्न मन छ भने, जस्तो बन्दनाले जहिले पनि के बिहान खुसी मन भनेर एकदम पोजिटिभ मेसेजहरू लेखिरहेको हुन्छ होइन, बिङ ह्याप्पी भनेर बेलुका लेखिरहेको हुन्छ है, यो जिन्दगीमा खुसी हुनको लागि चाहिँ के गर्नुपर्ने रहेछ?
परिस्थिति जे आउँछ त्यसलाई स्वीकार्न सक्नुपर्छ होइन, सन्तुष्ट हुनुपर्छ जस्तो लाग्छ कि तिमीलाई केही न केही तिम्रो रेस्पोन्सिबिलिटी कोरिएको छ, त्यसप्रति तिमीले फुल म चाहिँ नि त्यही तिमीले अघि भन्छ बिर्सिन्छ तिमी त कति चिज भन्छ नि होइन, त्यो व्रतै गर्छु कि कहिलेकाहीँ 100 110 पनि दिइरहेको हुन्छु कि क्या हो, कहिलेकाहीँ माहौल अरू पनि बिर्सिन्छु। सो मलाई चाहिँ नि जुन गोल हो, लक्ष्य हो, त्यसप्रति चाहिँ नि एकदमै 100% दिनुपर्छ होइन। अनि परिस्थिति जस्तो पनि स्वीकार गर्न सक्नुपर्छ होइन, अरूको कुभलो सोच्नुहुन्न भन्ने जस्तो लाग्छ मलाई होइन।
त्यो पनि मलाई पनि त्यो कस्तो भने अर्काको सबैको राम्रो राम्रो सोच्दा आफ्नो पनि राम्रो हुँदै जाँदो रहेछ कि, त्यो चाहिँ मलाई पनि त्यस्तो फिल हुन्छ कि बन्दना।
मलाई चाहिँ नि अरूको कुभलो सोच्दैन। कसैले मलाई नराम्रो गर्यो भने पनि मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने यो कारणले होला, यस्तो होला, त्यो बेलाको क्षणिक होला, केही होला भनेर म चाहिँ I try to, त्यसले म स्ट्रेस लिन चाहन्न होइन। र म धेरैजसो कन्फ्रन्ट नगरे पनि हुने चिजहरूलाई म कन्फ्रन्ट गर्दिनँ होइन।
वास्तै नगर्ने।
कन्फ्रन्टै नगऱ्यो भने बरु बेस हुन्छ कि जस्तो लाग्छ कहिलेकाहीँ। कुनै कुनै चिज त कन्फ्रन्ट गर्नुपर्छ होइन। If someone is treading on your dignity होइन, त्यस्तो बेलामा त गर्न पर्यो होइन, गऱ्यो भने त गर्न पर्यो।
हो नि, आत्मसम्मानमै चोट पुग्ने काम कसैले गर्यो भने त्यस्तोमा त गर्नै पर्यो।
होइन भने धेरै जसो कन्फ्रन्ट नगरिकनै साम्य हुन्छ भन्यो भने म त्यति कन्फ्रन्ट पनि म गर्दिनँ।
बन्दना अहिले जुन ठाउँमा छ नि, जुन ठाउँमा जुन पोजिसनमा यो यत्रो सबैतिरबाट यत्रो हाइएस्ट भोट अहिलेको हिसाबले हेर्दाखेरि होइन, सबै कुराहरू र एउटा पब्लिक छवि, मान्छेले गर्ने ट्रस्ट जिन्दगीमा धेरै ठुलो कुरा हो नि त होइन। कुनै बेला यस्तो खालको माहौल आउन सक्छ मेरो लाइफमा भन्ने त्यस्तो कहिले लागेको थियो?
थिएन बबिता, म तिमीले त मलाई धेरै नजिकबाट चिनेको छ होइन। म कस्तो भने धेरै परसम्म सोच्दै सोच्दिनँ कि होइन। अब अहिले जे आउँछ त्यही गर्दै जाउँ, गर्दै जाउँ, बेस्ट गर्दै जाउँ, बेस्ट गर्दै जाउँ। तर म आज 5 वर्षपछि के हुन्छु, 10 वर्षपछि के हुन्छु भन्ने चाहिँ नि सोच्दिनँ। अहिले खालि के सोचेको छु भने म 70 वर्षसम्म एक्टिभली काम गर्छु, त्यसपछि म गर्दिनँ भन्नेसम्म सोच हो। तर म एक त सिडो कमिटीमा हुन्छु भन्ने त मेरो, मैले भनिहालेँ 2016को 3 महिना अगाडि मेरो सोच आएको, त्योभन्दा अगाडि मेरो सोचै छैन।
भनेपछि गर्दै गर्दै जाँदाखेरि राम्रो गर्दै गयो, राम्रो हुँदै नै जाँदो रहेछ भन्ने कुरा हो होइन।
गर्दै जानुपर्छ। अनि सबैको सद्भाव, माया, प्रेम सबै पाछु, त्यसले पनि हो नि होइन।
अनि एउटा कुरा के, पहिला नै हामी एकपल्ट जेनेभा जाँदाखेरि तिमीले सेयर गराएको थियो कि, कस्तो भन्दाखेरि तिमी जुन ठाउँमा पुग्यो तिमीलाई पहिला हात हेर्ने तृप्तिकान्त झा एकजना ज्योतिष हुनुहुन्थ्यो होइन, र उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि अलिकति भनिदेऊ न प्लिज त्यसमा।
ए हो त, हो हो हो, म त यङ थिएँ त्यो बेलामा, मेरो मुवा बुवाले लगेको होइन। म मेरो विचारमा 10-12 वर्षको थिएँ होला जस्तो लाग्छ, 12 वर्षको। तर कस्तो दिमागमा परिरहेको क्या, उसले मलाई त्यो बेलामा के भन्यो भने तृप्तिकान्त मेरो चिना देखाउने, मेरो मुवा बुवाले छुट्टै, ओहो यो नानीको त चिना गजब छ, उडेको उडै गर्छ, बस्ने त नामै छैन, यसरी भने के होइन।
कस्तो अचम्म क्या है।
के भन्या होला मलाई त्यो बेलामा, उडेको उडै गर्छ, बस्ने त नामै छैन भनेर भनेको थियो कि उहाँले त्यो बेलामा के भने होला भनेर। अनि पछि पछि गएर यो अन्तर्राष्ट्रिय रूपमा के फ्रान्स सान्सतिर गएर कार्य गर्ने पनि फ्रान्सै भने क्या है, कार्य गर्ने पनि यस्तो छ भने है।
फ्रान्सै भने है?
त्यो बेला बुझ्दै बुझेन होइन। मैले यो कहाँ मलाई झनक्क आयो भन न, म जेनिभामा सिडोको गर्दै हिँड्दाखेरि त्यहाँ जेनिभामा त सबै फ्रेन्च बोल्छ नि होइन, अनि फ्रान्स नजिकै हो नि है।
अनि फेरि फ्रान्ससँग जोडिएको हो, जोडिएकै त भयो।
इनफ्याक्ट म होटेल फ्रान्समा बस्छु कि, त्यो त यो सँगसँगै 15 मिनटमा पुगिन्छ क्या होइन।
ए हो हो
अनि त्यो बेलामा आमै मलाई यस्तो भनेको थियो भनेर अब कता कता के के अब उडेको उडै गर्छ, बस्ने त नामै भनेर अब फ्रान्समा त्यस्तो भनेको खै अब मिल्दो रहेछ के हो है।
है, उडेको उडे गर्ने अनि फ्रान्समा जाने, त्यति बेला त फ्रान्स सोचेको पनि थिएन होला के।
तृप्ति कान्छा उहाँको नाम पनि थाहा छ मलाई।
अब यति धेरै उड्या उडै होइन, ज्योतिषले पनि भनेको थियो, भने जस्तै पुग्यो पनि होइन। कहिलेकाहीँ कहिले कहाँ कहिले कहाँ कहिले कहाँ हुँदाखेरि कहिलेकाहीँ म कुन ठाउँमा छु बिहान उठ्दाखेरि अथवा बिउजिँदाखेरि के राति झट्ट बिउजिन्छ नि, म कुन ठाउँमा छु भने जस्तो त्यस्तो कहिले फिल हुन्छ?
होइन, भर्खर भर्खर अब कतै यात्रा गरेर आएको छु भन्यो भने चाहिँ नि त्यो बेलामा चाहिँ नि हुन्छ कि। जस्तो अब अस्ति म न्युयोर्कबाट आएँ, म काठमाडौँमा बिहान अब त्यो एक त जेटल्याग पनि भइरह होला, उठ्दाखेरि म न्युयोर्कै छु कि कहाँ छु भन्ने एकछिन चाहिँ नि अन्यल चाहिँ नि हुन्छ, त्यस्तो हुन्छ।
कहाँ छु कहाँ छु जस्तो लाग्छ, किनभने म पनि
तर म कस्तो छु भने नि, अब यात्रा गर्छ भन्दाखेरि मलाई सबैभन्दा ठुलो मलाई यो के हो भने मलाई म पहिला युएनडिपीमा काम गर्थेँ 1991-92मा होइन। त्यो बेलाको रिप्रेजेन्टेटिभले मलाई म तँलाई रेकमेन्ड गर्छु त विदेशमा काम गर भन्दाखेरि म नगरेको मान्छे, मलाई विदेशमा बसेर काम गर्न चाहिँ नि मेरो कहिले पनि रहर भएन कि होइन। सो त्यो म स्टेसनै त्यहीँ भएर गर्ने। सो मलाई यो माहौल चाहिँ एकदमै ठिक लागेको कारण के भने म बेस्ट त यहीँ हो नि त, काठमाडौँ नै हो नि त मेरो थलो, नेपालै हो नि त थलो। र नेपालमा तिमीलाई थाहा छ म जेनिभाबाट आएपछि नि त म कति नेपालकै काम गरेर हुन्छु नि, त्यो नै मलाई सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ कि।
तर कतिपय काममा त्यो कहिले को देश, कहिले कुन देश, कहिले कुन देश, कहिले कुन देश गएर, मैले किन यो प्रश्न गरेको भने म कहिले काहीँ जिल्लातिर गयो होइन, अनि आज यो जिल्लामा प्रोग्राम छ, भोलि अर्को जिल्लामा, त्यहाँ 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 हुँदाखेरि कहिले काहीँ बुझ्दाखेरि म कहाँ छु भने जस्तो हुन्छ क्या, त्यो भएर मैले सोधेको है।
सो म इन्टरनेसनली त्यो चाहिँ नि मैले हुन्छ हुन्छ, त्यस्तो त टाइम टाइममा हुन्छ। तर मलाई यात्रा कतिले भन्छ तिमीलाई वाक्क लाग्दैन होइन। मलाई चाहिँ कस्तो हुन्छ भने कुनै काम गर्छु भनेर निदो गऱ्यो भने त्यसलाई म तिमीले अघि के हो भनेर भन्यौ नि, त्यो पनि हो अर्को। मैले काम गर्छु भनेर निदो गरेँ भने त्यो गाह्रो काम होला, तर म इन्जोय गर्छु भन्ने मेरो माइन्ड सोच बनाउँछु कि यात्रा गाह्रो छ होइन, अब भन न टाइम जोन मिलाऊ, कति लामो 14-15 घन्टाको ऊहरू, यो 24 घन्टा होइन, त्यो सबै।
त्यो ट्रान्जिटहरूमा बस्दाखेरिदेखि लिएर सबै कुराहरू नि।
तर के भन्छु भने that is my best time, I will utilize that time होइन, either to relax or to read, कि कहिलेकाहीँ वर्क क्याचअप गर्न। मैले एउटा पुरा बुक रिपोर्ट एडिट गरेको याद छ, न्युयोर्कबाट बेजिङ प्लस कुन चाहिनेको रिपोर्ट नि, न्युयोर्कबाट डोहा आउन्जेलसम्म मैले एक रति पनि त्यो पुरा अब रिपोर्टै पुरै पुरै पढेर उ गर्नु भनेर भने। अनि मलाई एकजना यतापट्टि बस्ने डक्टर रहेछ इन्डियाको, त्यसले पछि उत्रिने बेलामा नि तँसँग गजबको स्किल रहेछ, जतिचोटि म सुतेँ बिउजेँ त ल्यापटपै हेरिरहेको छस्, जतिपल्ट यो 14 घन्टामा मैले त्यही मात्र देखिरहेको छस्। अनि मैले no I had some work to do भन्दा होइन होइन त्यो सबैले कहाँ गर्न सक्छ भनेर भने कि। तर मलाई त्यस्तो काममा लाग्यो भने फेरि त्यो समय गएको पत्तै लाग्दैन, त्यो प्लेनमा के पनि लाग्दैन क्या, के त्यो पत्तै लाग्दैन।
लागेको लागे, लागेको लागे, लागेको लागे गर्ने होइन।
So you intend to enjoy it, जे काममा लाग्छु तिमीले इन्जोय गर्छु भनेर नै लाग्न पऱ्यो। ए यस्तो छ उस्तो छ भने त यो न तिमी त्यहाँ राम्रो हुँदैन नि। सो
अन्त्यमा यो प्रोफेसनल महिलाहरू जो विभिन्न ठाउँमा बसेर काम गरिरहनु भएको छ, घर धानिरहनु भएको छ, कार्यालय धानिरहनु भएको छ होइन, एउटा अर्कै खालको हुन्छ नि रस इन्भाइरोमेन्टमा काम गरिरहनु भएको छ, केही सुझाव
होइन, लाइफलाई आफ्नै पेसमा लिन सक्नुपर्छ होइन।
सफलताको लागि?
अवरोधहरू त आइरहेछन्, तर अवरोधहरू अब म सबै चिज गर्छु भनेर हासिल गर्न सकिँदैन। त्यस कारण आफ्नो पेसलाई म्यानेज गर्न सक्नुपर्छ, सन्तुष्ट हुनुपर्छ, खुसी हुनुपर्छ, लक्ष्य क्लियर हुनुपर्छ, अघि भने जस्तो सबैलाई सद्भाव हुनुपर्छ, आफै राम्रो हुँदै जान्छ जस्तो लाग्छ।
हस्, thank you so much Bandana.
Thank you so much Babita, तिमीसँग कुरा गर्न एकदम रमाइलो हुन्छ।
हामी एकदमै रमाइलो गरेर कुराकानी गऱ्यौँ र कस्तो भन्दाखेरि हामीले सबै यो प्रोसेसहरू, विशेष गरी आजको कुराकानी त हाम्रो सिडमा नै फोकस हो होइन, यसैको लागि नै यत्रो मत आएर जित्या छ, के रहेछ त यो कुरो बुझौँ न त भनेर पनि कुराकानी गरेको होइन, किनभने हामीले मात्रै बुझेर भएन, सब धेरैले बुझ्नु पऱ्यो नि त होइन, सबैले यतिका धेरै बधाई भन्ने मान्छे हुनुहुन्छ, के भएको हो भनेर कतिले सोध्नु पनि हुन्छ होइन, त्यसले गर्दा एउटा त्यो सबै कुराहरू आओस् एकै ठाउँमा भन्ने पनि लागेको थियो।
Thank you so much. Okay.
फेरि पनि धेरै धेरै बधाईसहित thank you so much.
Thank you Babita, यो मौका दियो, thank you.
Thank you.